आज हाम्रो हिजो चाहिँ सकियो जुन सिक्वेन्स एन्ड सिरिज टपिक थियो, म्याथमेटिकल इन्डक्सन सकेर हामी अब नेक्स्ट च्याप्टरमा अघि बढ्यो है त। के छ हाम्रो नेक्स्ट च्याप्टरको नाम भने म्याट्रिक्स है, म्याट्रिक्स भनेर पढेर आएको है। Matrix based system of linear equation है। फर्स्ट अफ अल के बुझ्नु पऱ्यो भने लिनियर इक्वेसन भनेको के हो भने जुनले चाहिँ एक्स र वाइको चाहिँ जुन इक्वेसनले एक्स र वाइको पावर वानमा कुरा गर्छ है। जस्तो x plus y equals to something भनेको लिनियर इक्वेसन भयो। इक्वेसन धेरै किसिमका हुन्छ है, यसको डिग्री अनुसार बाँड्ने हो भने लिनियर भयो एउटा फर्स्ट डिग्रीको, सेकेन्ड डिग्रीकोलाई क्वाड्रेटिक भन्छौँ, थर्ड डिग्रीकोलाई क्युबिक है, त्यसमा अझै अझै जाँदै गर्छ है, फोर्थ पावर हुन्छ, फिफ्थ पावर हुन्छ है। यिनीहरू हाम्रो इक्वेसनहरू भयो है। हामीले यो च्याप्टरमा पढ्नुपर्ने चाहिँ लिनियर इक्वेसनहरूको बारेमा। लिनियर इक्वेसन भनेको जस्तो x plus y equals to 5 होला एउटा, अर्को एउटा इक्वेसन होला 2x plus y equals to 7 होला है। यस्तो छ भने यिनीहरूलाई सल्भ गर्ने तरिकाहरू थुप्रै छन् है। यस्तो कुराहरू सब पढेर आएको तिमीहरूले है। यसको मेन हामीले जुन पढेछौँ है, एउटा चाहिँ सब्सटिट्युसन मेथड छ है मेन, एउटा चाहिँ इलिमिनेसन मेथड छ है, एउटा चाहिँ ग्राफिकल मेथड छ है। मेन यिन तिनवटा हामीले सुरुबाट पढेर आएको। अब यो च्याप्टरमा चाहिँ हामी अलिकति कुरा गर्छौँ म्याट्रिक्स मेथडहरूको बारेमा। म्याट्रिक्स मेथडभित्र पनि तिनवटा डिफ्रेन्ट डिफ्रेन्ट मेथडहरू पर्छ है। म्याट्रिक्स मेथडभित्र चाहिँ एउटा हाम्रो इन्भर्स म्याट्रिक्स मेथड पर्छ, एउटा चाहिँ हाम्रो क्रामर्स रुलहरू पर्छ, अनि एउटा चाहिँ हाम्रो लास्टमा रो इक्विभ्यालेन्ट है। त्यो तिनवटा कुरा चाहिँ छन्। अब त्यो तिनवटा मध्ये आज चाहिँ दुईवटा टपिकहरू डिस्कस गरौँ, भोलि चाहिँ एउटा गरौँला है। त्योभन्दा अगाडि अलिकति इक्वेसनहरूको बारेमा बुझौँ है, के हो इक्वेसन, कसरी सल्भ हुन्छ अनि इक्वेसनलाई अलिअलि टर्म्सहरू चाहिँ बुझ्नुपर्ने, त्यो चाहिँ बुझौँ। सुरुमा के बुझौँ भने इक्वेसनहरूले दिने के हो त भने एउटा ग्राफमा इक्वेसनले कुनै पनि एउटा लिनियर इक्वेसन एउटा स्ट्रेट लाइन हुन्छ। जस्तो x equal plus y equals to 7 भन्ने एउटा लाइन एउटा इक्वेसन छ, यसलाई मैले अरेन्ज गरेँ भने -1x plus 7 लेखेँ भने यो भनेको त y equals to mx plus c हो। यस्तो खालको लाइन जुनको why intercept चाहिँ सी 7 छ, त्यसको स्लोप चाहिँ -1 छ, यो तलतिर फर्केको छ अनि माइनस यस्तो यहाँ 7बाट काटेर गएको छ। यस्तो खालको लाइनले चाहिँ हामीले यो इक्वेसनले रिप्रेजेन्ट गरेको रहेछ भन्ने कुरा थाहा पायो है, बुझ्यो। भने अर्को एउटा इक्वेसन के लेखेँ मैले भने 2x plus y equals to 6 लेखेँ है। भने यो यसले चाहिँ भन्नु खोजेको के भने -2x plus 6 भन्नु खोज्यो। यस्तो खालको इक्वेसन जुनको चाहिँ एम भनेको स्लोप चाहिँ -2 छ, अझ बढी इन्क्लाइन हुने भयो तलतिर, अनि ऊ चाहिँ हाम्रो कति छ भने 6 हाम्रो कति हुनुभयो भने why intercept हुनुभयो है। ल भने यो लाइन पक्कै पनि पछाडि गएर यो सेकेन्ड क्वाड्रेन्टमा चाहिँ मिट भइरहेछ। अब कुन पोइन्टमा मिट भइरहेछ भन्ने कुराले नै दुईवटा इक्वेसनको सोल्युसन दिन्छ है त, ठिक छ। अनि अब सोल्युसन दिने कि नदिने भन्ने हिसाबले कुनै पनि दुईवटा इक्वेसनलाई एउटा ग्रुपिङ गर्न सकिन्छ हामीले। ग्रुपिङ कुन कुन हिसाबमा भने कन्सिस्टेन्सी र डिपेन्डेन्सीको कुरा आउँछ है। ल कन्सिस्टेन्सी है, कन्सिस्टेन्सी एन्ड डिपेन्डेन्सीको अलिकति सानो टपिक छ, योबाट अलिकति उमा सोध्छ, एमसिक्यूहरूमा सोधिरहेको हुन्छ, यो चाहिँ अलिक थाहा पाउनु पऱ्यो है त। कन्सिस्टेन्ट भनेको कस्तो भने कुनै पनि दुईवटा इक्वेसनहरूमा दुईवटाले सोल्युसन दिनु पऱ्यो है, एउटा सोल्युसन होला। अब मेन लिनियरमा हुने भनेको एउटा सोल्युसन हो, यो बाहेकको एउटा केस आउँछ त्यो पनि डिस्कस गर्छ हामीले। र दुईवटा तिनवटा चारवटा भन्ने चाहिँ हुँदैन। जस्तो क्वाड्रेटिकमा हामीले दुईवटा प्याराबोलाको क्वेसनहरू गर्छौँ नि, यस्तो खालको यहाँ त दुईवटामा बाँडिन्छ नि त, यस्तो होला 0 0 र एएमा है, एकमा एमा बाँडिन्छ। यस्तो चाहिँ लिनियरमा हुँदैन। लिनियरमा कि वान ठाउँमा ओभरल्याप हुने भयो यसरी है, नभए के होला भने इन्फाइनाइटली मेनी, एउटा लाइन यस्तो छ अर्को लाइन पनि यसको माथि नै ओभरल्याप भएको छ भने सोल्युसन कतिवटा भने इन्फाइनाइटली मेनी एउटा सोल्युसन है। त्यसलाई हामीले कन्सिस्टेन्ट भन्नु पऱ्यो है। ल फर्स्ट केस के छ भने एउटा ग्राफ बनाएर म देखाइदिन्छु। दुईवटा इन्डिभिजुअल लाइन छ जुन चाहिँ आफ्नो इन्डिभिजुअल तालमा चाहिँ एउटा ठाउँमा आएर मिट गरेछ, अनि यसलाई चाहिँ हामीले के भन्छौँ भने it is consistent है। डिपेन्डेन्सीको कुरा लास्टमा गरौँ, कन्सिस्टेन्ट भन्ने बुझ्यो। अब नेक्स्ट चाहिँ के होला भने दुईवटा प्यारल लाइन होला पक्कै है, दुईवटा प्यारल लाइन होला। यी दुईवटा प्यारल लाइनहरू कहिले पनि मिट हुँदैन है, नेभर। भने यसलाई चाहिँ हामीले के भन्नु पऱ्यो भने इन्कन्सिस्टेन्ट भन्नु पऱ्यो है। यसलाई चाहिँ हामीले के भन्यो भने इन्कन्सिस्टेन्ट भन्यो, इन्कन्सिस्टेन्ट भन्यो है। अब यो बाहेकको थर्ड क्याटेगोरी चाहिँ के हुन्छ भने ओभरल्यापिङ लाइनहरू है। हेर्नु त, एउटा लाइन छ, यसको माथिदेखि अर्को एउटा लाइन गएको छ। अब मैले देखाउँछु, अब देखाउनु खोज्यो भने अलिक मोटो बनाएर देखाउँछु होला, दुईवटा ओभरल्याप छ भनेर बुझ्यो है। यो भयो भने यो चाहिँ के भयो भने यो पनि कन्सिस्टेन्ट नै भयो है। मैले इन्कन्सिस्टेन्सीको कन्डिसन चाहिँ के हो भने सोल्युसन नदिने कन्डिसन हो, तर सोल्युसन त दिएको छ नि त, तर इन्फाइनाइटली मेनी दिएको छ, हामी ठ्याक्कै ठ्याक्कै थाहा पाउन सक्दैनौँ। यसको सोल्युसन चाहिँ के हुन्छ भने यो लाइनमा पर्ने हरेक पोइन्ट चाहिँ यसको सोल्युसन हुन्छ है त। त्यो यो कन्सिस्टेन्ट चाहिँ भयो है, टी है, कन्सिस्टेन्ट चाहिँ भयो है। अब कन्सिस्टेन्सी बुझ्यो भने अब चाहिँ अलिकति डिपेन्डेन्सीको बारेमा कुरा गरौँ है। डिपेन्डेन्सी भनेको के हो भने दुईवटा कुनै इक्वेसन छ, जस्तै x plus y equals to 2 भन्ने एउटा इक्वेसन छ है। अब यो इक्वेसन र x plus y equals to 5 भन्ने इक्वेसन एकअर्कामा डिपेन्डेन्ट छन् र छैन नि, किनभने हेर त यो कुराबाट यो कुरा इम्प्लाइ हुन्छ भन्ने छ त छैन। बट यस्तो खालको केसहरू आउन सक्छ क्या, जस्तो 2x plus 2y equals to 4, देख्यौ, यो पनि एउटा लाइन त भयो र यो भन्नु र यो भन्नु सेम कुरा हो कि होइन त, हो, त्यही भएर त ओभरल्याप भएको छ नि। त्यही भएर यो माथिको इक्वेसन चाहिँ तलको इक्वेसनमा डिपेन्ड गर्यो अथवा तलको इक्वेसन चाहिँ माथिको इक्वेसनमा डिपेन्ड गर्यो, दुइटा सेम चिज है। भने ओभरल्यापिङ भयो भने अलवेज है कन्सिस्टेन्ट चाहिँ हुने भयो, बट not अरे बट डिपेन्डेन्ट है, डिपेन्डेन्ट हुनुभयो है। किन डिपेन्डेन्ट भयो भने दुइटा इक्वेसन चाहिँ एकअर्कामा डिपेन्ड गर्छ। एमा गऱ्यो त प्यारलल लाइनमा गऱ्यो त गरेन, मैले अघि इक्जाम्पल देखाइसकेँ y x plus y equals to 5 र x plus y equals to 7 भने they are independent है, इन्कन्सिस्टेन्ट पनि भयो, इन्डिपेन्डेन्ट नै भयो। अनि फर्स्टको चाहिँ हाम्रो अभियसली इन्डिपेन्डेन्ट नै भयो है, किनभने एकअर्कामा भर चाहिँ परेको छैन है। ठिक छ, बुझ्यो कि बुझेन? यो चाहिँ हाम्रो सानो कुरा थियो। यसमा चाहिँ मेन यही तिनवटा हो हामीले गर्नुपर्ने, एक ठाउँ मिट हुने, मिटै नहुने, अनि हाम्रो इन्फाइनाइटली मेनी सोल्युसन भएको, इन्फाइनाइटली मेनी ठाउँमा मिट हुने एउटा कन्डिसन, तिनवटा कन्डिसन भयो। अब यसको डिग्री बढाउँदै जाने हो भने क्वाड्रेटिकसम्म पुग्यो भने हाम्रो धेरै कन्डिसन आउँछ, यो बाहेकको धेरै कन्डिसन आउँछ। एउटा टच हुने, टच एक ठाउँमा हुने, दुई ठाउँमा हुने, अनि त्यसपछि टचै नहुने, अनि ओभरल्याप गर्ने चारवटा आउँछ। अब त्यसको डिग्रीहरू बढ्दै बढ्दै गयो भने बढी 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 आउँदै गर्छ, क्युबिकमा झन् बढी हुन्छ है, अनि फोर्थ पावरमा पुग्यो भने अझै पनि बढी है। चाहिँ लिनियरमा चाहिँ हाम्रो मेनली तिनवटा। अब यो बाहेक अब सल्भ गर्ने चाहिँ के भने हाम्रो कुनै पनि दुईवटा इक्वेसन दियो भने यसलाई चाहिँ सल्भ गर्ने तरिका एउटा फर्स्ट मेथड चाहिँ हाम्रो इन्भर्स म्याट्रिक्स मेथड है, म्याट्रिक्स मेथड। अब यसो अलिकति आइडियामा दिन्छु है। फर्स्टमा के दियो भने एउटा आइडिया सानो बुझ है, के बुझ भने यस्तो कुनै पनि एउटा इक्वेसन छ है हामीसँग, जस्तो एएक्स इक्वल्स टु बी भन्ने एउटा इक्वेसन छ अरे। अब यसमा हामीले एक्सको भ्यालु पत्ता लगाउनु छ भने हामीले बोथ साइडमा एले डिभाइड गर्ने हो कि गर्ने हो होइन भन त। भने एक्स भनेको के रहेछ त इन्डिड, हेर त एक्स भनेको के रहेछ भने b into reciprocal of a रहेछ कि रहेछ। अब यही कुरा चाहिँ हामीले म्याट्रिक्समा हेर्न खोज्यो भने बी त होला, बी त छ, तर म्याट्रिक्सको रेसिप्रोकल भन्ने चिज हुन्छ त गर्दैन, एक्जिस्ट त गर्दैन नि त, लाइक वर्ड्समा त गर्दैन नि त। बट यसको चाहिँ एउटा इक्विभ्यालेन्सी चाहिँ के हुन्छ भने इन्भर्स हुन्छ, एउटा म्याट्रिक्सको इन्भर्स र त्यसको रेसिप्रोकल जसरी काम गर्यो भने यो चिज चाहिँ भ्यालिड हुन्छ है। त्यही भएर यसलाई चाहिँ हामीले कसरी लेख्छौँ भने बी अरे ए को पावर -1 इन्टु बी है, ठिक छ। यो भनेको के हुने भयो भने रेसिप्रोकल अफ ए जसरी काम गर्ने भयो है। चाहिँ हाम्रो मेन आइडिया चाहिँ यही। अब यसलाई अलिकति 2 बाई 2 म्याट्रिक्समा यसो हेरेर गरौँ अनि आउँछ है। ल म दुइटा इक्वेसन लेखिदिन्छु। एउटा इक्वेसन चाहिँ 2x minus y equals to 1 है, अनि अर्को इक्वेसन चाहिँ 3x plus y equals to 9। ल दुइटा इक्वेसन लेखेँ। अब यी दुइटा इक्वेसनलाई सल्भ गर्ने है। सल्भ गर्ने तरिका त थुप्रै छन् है। इलिमिनेसन मेथड लगायो भने एकैछिनमा सल्भ हुन्छ, तर यसको मेथड चाहिँ थाहा पाइराख्नु पऱ्यो है। म्याट्रिक्समा पनि तिनवटा मेथड छ, यिनी तिनवटा मेथड चाहिँ थाहा पाइराख्नु पऱ्यो। एन्सर निकाल्ने थुप्रै तरिका छ र हामीले क्वेसनमा स्पेसिफाई गरिदिइसकेको हुन्छ के गर्ने हो भनेर गरे चाहिँ। ल तपाईँले गर्नु पऱ्यो के भने यसलाई हामीले म्याट्रिक्स फर्ममा लेख्नु पऱ्यो है। म्याट्रिक्स फर्ममा लेख्नु पऱ्यो यो दुइटा इक्वेसनलाई है। अनि अर्को एउटा सानो कुरा के हुन्छ भने दुईवटा भेरिएबल छ भने अलवेज दुईवटा इक्वेसन, अनि तिनवटा भेरिएबल छ भने तिनवटा इक्वेसन, त्यही भएर अनि हाम्रो चाहिँ म्याट्रिक्स चाहिँ अलवेज स्क्वायर म्याट्रिक्स आउँछ। अनि स्क्वायर म्याट्रिक्स आयो भने त्यसको सबै कुरा अलिकति सजिलो हुन्छ है, पोसिबल नै हुन्छ, स्क्वायरमा मात्रै पोसिबल छ यो कुरा है। किनभने यदि हाम्रो इक्वेसनको नम्बर चाहिँ भेरिएबलको नम्बर, हजुर बोल्न खोजेको झुकेर भयो होला। म्याट्रिक्स म के भन्दै थिएँ, ल, के हुन्छ भने आइडिया चाहिँ हाम्रो आइडिया भन्दा पनि एउटा प्रोसेस चाहिँ के बुझ भने जब इक्वेसनको नम्बर हुन्छ नि, त्यो इक्वेसनको नम्बर चाहिँ भेरिएबलको नम्बरभन्दा कम भयो भने हाम्रो त्यो चिज चाहिँ सल्भेबल हुँदैन है, सल्भेबल हुँदैन, मल्टिपल एन्सरहरू आउँछ, सल्भेबल हुँदैन र फिक्स्ड एन्सर चाहिँ हाम्रो कहिले निक्लिँदैन है। जस्तो मैले तिमीसँग तिनवटा भेरिएबलवाला एउटा क्वेसन दिएँ मानौ है, 3x plus y plus z equals to 9 अनि x plus y plus 2z equals to 8, यति मात्रै दियो भने एक्स why जेडको तिमीहरू भ्यालु मरिगए पत्ता लगाउन सकिँदैन, सकिँदै सकिँदैन, पोसिबल नै छैन है, पोसिबल छैन। किनभने यसलाई अलिकति ग्राफिकल इन्टरप्रिटेसन हेर्ने हो भने यस्तो तिनवटा डाइमेन्सन मैले एक्स why Z दिएँ भने के हुन्छ भने दुईवटा प्लेनले है, दुईवटा प्लेनले चाहिँ एउटा लाइनमा ओभरल्याप गर्छ नि त, दुईवटा प्लेनहरू ओभरल्याप गर्दा लाइन बन्छ, लाइनभरिका सोल्युसनहरू आउने भयो भने त यिनी दुईवटाले सल्भ गर्दा, बट यसको ठाउँमा अर्को एउटा प्लेन भइदिएको भए जस्तो 2x plus y plus 3z equals to 6 भइदिएको भए, अर्को एउटा प्लेन भइदिएको भए चाहिँ अब चाहिँ एउटा फिक्स्ड पोइन्ट आउने हो नि त, यिनी दुईवटाले सल्भ गऱ्यो भने एउटा लाइन चाहिँ आउँछ है, तर एउटा पोइन्ट चाहिँ आउँदैन। हामीलाई चाहिएको पोइन्ट हो, अलवेज हामीलाई एउटा पोइन्ट चाहिन्छ। एक्स why जेडको भ्यालु हामीलाई थाहा हुनु पऱ्यो है, थाहा हुनुलाई चाहिँ हामीले तिनवटालाई सल्भ गर्नै पर्छ कम्पलसरीली है, नत्र एउटा लाइन मात्र हुनु, अनि लाइन भनेको एउटा भेग भयो है, भेग एन्सर हो, मतलब थुप्रै छ नि त, इन्फाइनाइटली मेनी छ, तर त्यो एन्सर पनि लास्टमा चाहिँ त्यो लाइनमा चाहिँ ओभरल्याप गर्छ है त, लाइनमा पर्छ है। त्यो यो 11मा भएको क्वेसन हो, प्लेन च्याप्टरमा भएको क्वेसन हो, यो वाला क्वेसन पनि छ। यसको अर्को ग्राफिकल इन्टरप्रिटेसन मात्र बुझ्नु खोजेको, अलवेज स्क्वायर म्याट्रिक्स है। म्याट्रिक्स फर्म लेख्दाखेरि के गर्नु पऱ्यो भने फर्स्ट रोमा चाहिँ हामीले एक्सलाई अरेन्ज गरेर राख्नु पऱ्यो, एक्सको कोफिसियन्टहरूलाई, सेकेन्ड रोमा चाहिँ वाइको कोफिसियन्टहरूलाई गरौँ। ठ्याक्क त्यसपछि चाहिँ के हुन्छ भने एउटा स्ट्यान्डर्ड टाइपको आउँछ है, सरी ल एउटा स्ट्यान्डर्ड आउँछ है, किनभने हामीले फर्स्टको लागि एक्स कन्सिडर गर्छौँ हरेक स्टेपमा, सेकेन्डको लागि why consider गर्छौँ। यसलाई उल्टो गरी लेख्दा पनि हुन्छ, तर हरेकचोटि चेन्ज गरेर राख्नु पऱ्यो है। त्यही अनुसारले हाम्रो नेक्स्ट नेक्स्ट स्टेपहरू पनि फरक पर्छ है। एक्सको कोफिसियन्टलाई चाहिँ 2 है, तल चाहिँ एक्सको कोफिसियन्ट चाहिँ 3, माथि वाइको कोफिसियन्ट -1, तल हाम्रो वाइको कोफिसियन्ट कति छ 1 छ, ठिक छ। यो चाहिँ हाम्रो फर्स्ट कोफिसियन्टहरू भयो। यसलाई लेख्ने कसरी भने अब यसलाई के गर्नु पऱ्यो भने माथि हामीले सुरुमा वाइ लेखेको, एक्स लेखेको, त्यसपछि वाइ लेखेको, यो इक्वल्स टु कति हुने भयो भने हाम्रो सुरुमा 1 9, यो चाहिँ हाम्रो म्याट्रिक्स फर्म भयो है। अब यसले काम कसरी गर्यो भने हेर त, हाम्रो मल्टिप्लिकेसन गर्दाखेरि के गर्ने भने फर्स्ट रोले यसलाई गर्छ नि है, हेर त 2ले एक्सलाई गर्छ, -1ले वाइलाई गर्छ, यही थिएन त हाम्रो आइडिया मेन, यही थियो हाम्रो आउनुपर्ने यही थियो। अनि म्याट्रिक्स फर्म चाहिँ यो भयो। अब म्याट्रिक्स फर्ममा लेख्न आइसकेपछि त यहाँदेखि त खासै गाह्रो कुरा केही छैन है। अब यसलाई के गर्नु पऱ्यो भने यसलाई एउटा नोटेसन दिउँ है। नोटेसन के दियो भने एएक्स इक्वल्स टु बी भनेर दिउँ है। अब वेयर ए इक्वल्स टु कति हुन्छ हाम्रो फर्स्ट म्याट्रिक्स है, 2 3 -1 1, अनि हाम्रो एक्स भनेको चाहिँ एक्स why. अब यो सानो एक्स र यो क्यापिटल एक्स है, फरक फरक छ, एउटै भेरिएबल चाहिँ नमानौँ। बी भनेको कति हो भने हाम्रो सोल्युसनवाला लेफ्ट ह्यान्ड साइडको 1 9 है, ठिक छ। ल यो गर्नु पऱ्यो भने यो हिसाबले यसो हेर्दा एक्स भनेको कति हुने भयो भने ए इन्भर्स अफ बी है। यतातिर यसो हेर त यहाँ चाहिँ हाम्रो ए इन्भर्स अफ बी हुन्छ है, बी इन्टु ए इन्भर्स हुँदैन, बी इन्टु ए इन्भर्स गऱ्यो भने इन्टायरली डिफ्रेन्ट एन्सर आउँछ। हामीले गर्नुपर्ने चाहिँ ए इन्भर्स अफ बी है। अब ए इन्भर्स, अब बी छ हामीसँग छ, ए इन्भर्स छ छैन। अब ए इन्भर्स निकाल्ने चाहिँ कसरी, त्यो चाहिँ हाम्रो मेन प्रब्लम चाहिँ यही हो है। ए इन्भर्स निकाल्ने चाहिँ मेन स्टेप हाम्रो। ए इन्भर्स कसरी निकाल्ने भने ए इन्भर्स निकाल्नको लागि हाम्रो सुरुमा के चाहिन्छ भने ए इन्भर्सको फर्मुला थाहा छ, 1 अपन एको determinant into adjoint of A है। एडजोइन्ट अफ ए भनेको अलिकति हामीले अलिक एकछिनपछि पढ्नु है, एडजोइन्ट अफ ए भनेको के हो भनेर। यो चाहिँ हाम्रो फर्मुला हो। हामीले अब डिटर्मिनेन्ट निकाल्न सकिन्छ, सकिन्छ। ल कति हुन्छ यसको डिटर्मिनेन्ट हेर, 2 इन्टु 1 भनेको 2 माइनस माइनस 3 भनेको 5 भयो, बाँकी भएन है। अब यो फर्मुलाले यसो ध्यान दिएर हेर त, यो फर्मुलामा एडजोइन्ट अफ अरे डिटर्मिनेन्ट अफ ए 0 आएको भए यो सल्भ गर्न सकिन्थ्यो, 1 अपन 0 अनडिफाइन्ड आउँथ्यो नि, सकिँदैन थियो। भने यो हामीले डिटर्मिनेन्ट निकालेर के प्रुभ गर्यो भने yes inverse of A is possible है। इन्भर्स अफ ए चाहिँ एक्जिस्ट गर्छ अनि त्यो चाहिँ हामीले निकाल्न पनि सक्छौँ है। Not equals to 0 thus A inverse in exist है। यसलाई चाहिँ हामीले नन सिङ्गुलर भन्छौँ है। पढेको है, म्याट्रिक्सको टाइप्सहरूमा पढेर आएको। डिटर्मिनेन्ट जिरो भयो भने त्यसलाई हामीले सिङ्गुलर भन्छौँ है। जिरो भएन भने नन सिङ्गुलर भयो अभियसली। अनि यो चाहिँ हाम्रो पोसिबल रहेछ भनेर बुझ्यो कि बुझेन? बुझ्यो है। अब हामीले के गर्नुपर्छ भने कोफ्याक्टरहरू निकाल्नुपर्छ है। कोफ्याक्टर भनेको के हो भनेर यसो हेरौँ। कोफ्याक्टर है, तिमीहरूले अब के बुझ भने यसो साइडमा म एलाई लेखिदिइहाल्छु है। ए भनेको कति छ हामी 2 -1 3 1 है। ए भनेको 2 -1 3 1। यसलाई हामीले जेनरली कसरी डिनोट गर्छ थाहा छ? A11 A12 A21 A22 है। डायगोनलमा सधैँ सेम सेम नम्बर हुन्छ, यहाँ चाहिँ फरक फरक। हेर त, first row first column, first row second column, second row first column अनि सेकेन्ड रो सेकेन्ड कोलम है। यसरी सुरुमा रो अनि सेकेन्डमा चाहिँ कोलम राखेर गर्छौँ है। अब यो हाम्रो मेन मुद्दा भयो। अब कोफ्याक्टरको लागि हामीले क्यापिटल एले डिनोट गरौँ है, क्यापिटल ए। अब कोफ्याक्टर भनेको हरेक एलिमेन्टको एउटा छुट्टा छुट्टै कोफ्याक्टर हुन्छ है। कोफ्याक्टर भनेको हरेक एलिमेन्टको लागि छुट्टा छुट्टै हुन्छ। अनि त्यो कोफ्याक्टर निकाल्यो भने यदि हामीले कोफ्याक्टरको एउटा म्याट्रिक्स भन्छ, जस्तो इनकेस हामीले यस्तो A11को एउटा कोफ्याक्टर भनेको यो सानो क्या स्मल A11को कोफ्याक्टर चाहिँ क्यापिटल A11 है, यो भयो। अनि स्मल A12को कोफ्याक्टर चाहिँ हाम्रो क्यापिटल त्यही अनुसारले हुने भयो है त। यो भनेको कति हुन्छ भन्ने यसो यहाँ बुझौँ है। यस्तो यो मैले 2 भनेको यो एलिमेन्टको चाहिएको है, मलाई A11को चाहिएको, A11को कोफ्याक्टर चाहिएको भने मैले के गर्छु भने यो वाला रोलाई चाहिँ यसो हाइड गरिदिन्छु अनि यो वाला कोलमलाई चाहिँ यसो हाइड गरिदिन्छु भने बच्यो कति भने A22 बच्यो। भने यसको कोफ्याक्टर चाहिँ के हुन्छ भने A22 हुन्छ है। यसको कोफ्याक्टर के हुने भयो भने A22 हुने भयो। A22 भनेको कति छ? 1 छ। यसै गरी A12 गर्न आँट्यो भने के बस्छ हेर त, यसो मेटाइहालौँ। A12 गऱ्यो भने हामीले के बस्ने भयो भने यो कोलम जान्छ, यो रो जान्छ भने A21 बस्ने भयो है। A21 भनेको कति छ? A21 भनेको हाम्रो 3 छ है। अनि त्यसपछि हामीले के गर्नु पऱ्यो भने फाइनल्ली ए ला सरी है, के छ के गर भने एकचोटि म यतातिर एउटा कुरा फेरि लेखिदिन्छु है, नोट गरेर राख्नु, सानो नोट भन्न बिर्सेछु। ल सानो कुरा के नोट गर भने A11 भन्ने जुन चिज छ नि, यो चाहिँ के हुन्छ भने हामीले यसलाई इभन मान्छौँ है, इभन कन्सिडर गर्छौँ। इभन भनेको पोजिटिभ, यो कुरा नोट गर। अनि A22 पनि इभन भयो है। अब कसरी भयो भने म भनिदिन्छु है। ल त्यसै गरी A12 चाहिँ अड भयो है, नेगेटिभ। A21 पनि अड भयो, नेगेटिभ, नेगेटिभ भयो। अब यो कसरी भयो भने हेर त, यसको हामीले 1 1 छ, यसलाई हामीले 1 + 1 गरेर इभन आयो, 2 + 2 भनेको इभन हो। यसरी सम्झिने है, यसरी सम्झिने। A12 भनेको चाहिँ 1 + 2 3 अड, अड भने यसलाई नेगेटिभ अलवेज है, यो चाहिँ हाम्रो नेगेटिभ भयो। त्यसै गरी 2 1 चाहिँ अलिकति नेगेटिभ छ, यो अलिकति होइन नेगेटिभ नेगेटिभ नै छ है, अड हो त्यही भएर नेगेटिभ छ है, ठिक छ, यो बुझिन्छ। अब यसलाई अल्टरनेटिभली गर्ने पनि चलन छ, तर यसको एसेन्स चाहिँ यहाँदेखि आएको है, अड इभन भनेर। भने A12 चाहिँ हाम्रो माइनसमा हुनुपर्छ। A12 चाहिँ कति छ हाम्रो? 3 छ। ए भनेको यो चाहिँ हाम्रो के हुन्छ भने माइनस A21 है, भने कति हुने भयो भने -3 हुने भयो है त, ठिक छ। A21 भने सिमिलरली माइनस ए हुने हुन्छ, माइनस A12 हुने भयो भने 1 नै हुने भयो, माइनस माइनस प्लस। अनि हाम्रो बच्यो कति? A22, A22 त पोजिटिभ हो नि त, भने यसको कोफ्याक्टर चाहिँ कति भने A11 भन्नुपर्छ 2 हो 2 है। अब यसको लागि चाहिँ म्याट्रिक्स अफ कोफ्याक्टर गरौँ, म्याट्रिक्स अफ कोफ्याक्टर। अब तिमीहरूले पढेर आएको होला 2 2 into 2 म्याट्रिक्सको चाहिँ एडजोइन निकाल्ने। सुरुकोलाई चाहिँ फर्स्ट डायगोनलमा चाहिँ मेन डायगोनलमा चाहिँ एक्सचेन्ज गरिदिने, सेकेन्ड डायगोनलमा चाहिँ माइनस गरिदिने भनेर त्यो डाइरेक्ट नलेख है, कोफ्याक्टर गरेरै गर्नुपर्छ। हामी कहाँदेखि आएको पनि थाहा पाउनु त पऱ्यो नि है। 3 3 3 बाई 3मा गयो भने त्यस्तो केही चल्दैन, 3 बाई 3मा गयो भने अब हामीले एकुरेट भएरै निकाल्ने सबै थोक है, कोफ्याक्टर गरेर फुल प्रोसिजर गर्नुपर्छ। हामी 2 बाई 2 खासै सोध्दैन है, इक्जाममा सोध्ने भनेको 3 बाई 3 नै हो। म्याट्रिक्स अफ कोफ्याक्टर कति भयो? अघि हामीले small a1 a1 a11 a12 a21 a22लाई arrange गरेको छ नि, त्यसै गरी यहाँ पनि गरौँ है। A11को सट्टामा 1 भयो, अनि ए 1 2 को साटो -3 भयो, अनि ए 2 1 को साटो 1 भयो, अनि यसको साटो चाहिँ 2 भयो। अब हाम्रो एडजोइन्ट अफ ए भनेको के हो भने यसको चाहिँ ट्रान्सपोज है, म्याट्रिक्स अफ कोफ्याक्टरको चाहिँ ट्रान्सपोज है, म्याट्रिक्स अफ कोफ्याक्टरको चाहिँ ट्रान्सपोज है, टी पावरमा डी लेख्छ नि है। ल यसको ट्रान्सपोज हेरेर त कति हुन्छ, ट्रान्सपोज भनेको थाहा छ नि, रोलाई कोलुम कोलुमलाई रो भनेको डायगोनल चेन्ज हुँदैन, यो चाहिँ ठ्याक्क चेन्ज हुने भयो है। ल अब यसलाई तिमीहरूले अघिको तरिकाले गरेको भए योवाला तरिका जस्तो हेर त, योवाला तरिका भनेको कस्तो भने फर्स्टकोलाई चाहिँ एक्सचेन्ज गरिदिने, यो डायगोनललाई चाहिँ एक्सचेन्ज गरिदिने, सेकेन्डको डायगोनललाई चाहिँ माइनस, ठ्याक्क माइनसले मल्टिप्लाई गरिदिने, यही चिज नै आउने है, सेम चिज नै आउने हो है। देख्यौ, सेम चिज नै आउने, बट म्याट्रिक्स चाहिँ यहाँदेखि जानुपर्छ है, कोफ्याक्टरबाट जानुपर्छ। चेक गर्दा हुन्छ, 2 बाई 2 आयो भने चेक गर्दा हुन्छ। अब हाम्रो के गर्नु पऱ्यो भने हाम्रो इन्भर्स कति हो त, हेर त इन्भर्स हाम्रो कति हो भने 1/5 थियो अघि, अनि 1 -3 1 2 2 है, हाम्रो यो इन्भर्स आयो। अब एक्सको भ्यालु चाहिएको छ हामीलाई, ए इन्भर्स बी चाहिएको हामीलाई। ए इन्भर्सको भ्यालु कति, 1/5। अहिले चाहिँ हतपत मल्टिप्लाई नगर, अलिकति सजिलो हुन्छ। अहिले फेरि भित्र चाहिँ टूमा डेसिमल आउँछ अनि फेरि गर्न गाह्रो है, त्यही भएर अहिले हतपत नगर। इन्टु हाम्रो कति छ बी भनेको 1 9 हो है, बी भनेको 1 9 हो भने अब म्याट्रिक्स मल्टिप्लिकेसन आउनुपर्छ है। यसको लागि म्याट्रिक्स मल्टिप्लिकेसन गर्नु पऱ्यो। म्याट्रिक्स मल्टिप्लिकेसनले के भन्छ भने फर्स्ट रो सेकेन्डको, फर्स्ट रो फर्स्ट कोलुम है, अब सेकेन्ड कोलुम त छैन, हामीले डाइरेक्ट आइहाल्छ यसरी है। अनि यो म्याट्रिक्स मल्टिप्लिकेसन चाहिँ कुन अर्डरमा आउँछ भन्ने कुरा चाहिँ यसरी थाहा पाउने है। हेर त यसको अर्डर चाहिँ कति, 2 बाई 2, अनि यसको अर्डर चाहिँ 2 बाई 1 है। भने यो जुन दुइटाको मल्टिप्लिकेसन यदि गऱ्यो भने यो यिन दुइटा चाहिँ सिमिलर हुनुपर्छ है। भने यसको मल्टिप्लाई गरेर आउने अर्डर चाहिँ कति भने 2 इन्टु है, 2 इन्टु 1 हुन्छ। अनि हाम्रो मल्टिप्लिकेसन पछिको अर्डर चाहिँ कति हुने रहेछ भने 2 इन्टु 1 है, भने यस्तै खालको आउँछ है। ल 1 इन्टु 1 भनेको 1 भयो, प्लस 9 भयो, अनि -3 इन्टु 1 भनेको -3 प्लस 18, ठिक छ। म्याट्रिक्स मल्टिप्लिकेसन चाहिँ खासै भन्दिनँ है मैले है, तर यो चाहिँ थाहा पाउनु गल्ती अब ठ्याक्कै झुक्किन्छ नि त के गर्ने भनेर। ल भने कति आउनु भयो 10 अनि 15 है। अनि हाम्रो एन्सर चाहिँ कति आयो भने 2 3। अब मैले अघि भनेको थिएँ नि सुरुमा एक्स पछाडि वाइ, भने हाम्रो एक्स जुन 2 3 आएको थियो, त्यो एक्स भनेको त एक्स why हो। अब दुईवटा म्याट्रिक्स बराबर हुनुको अर्थ के हो भने यिनीहरूको एलिमेन्ट्सहरू सेम छ है। एक्स इक्वल्स टु 2 आयो, why equals to 3 आयो, यसरी सल्भ हुँदो रहेछ। बुझ्यो? यहाँ के गडबडी छ र? खासै नबुझ्ने कुरा केही छैन, किनभने 2 बाई 2 सजिलो छ, छोटो पनि छ, गर्न सकिन्छ है। यो यस्तो खालको चाहिँ यो अलिकति बेसको लागि मात्र हो है, मैले गरिदिएको, नत्र भने यो गरेर यो क्वेसन खासै सोध्दैन, 2 बाई 2 वाला क्वेसन सोध्दैन, सोध्ने हामीलाई मेन 3 बाई 3 नै हो। अब एक्चुली 3 बाई 3 ट्राई गरौँ एउटा क्वेसन चाहिँ है, गर्न सक्यो भने सजिलो भइहाल्यो है। ठिक छ। तिनवटा हामीलाई इक्वेसन दिएको छ है, तिनवटा इक्वेसन दियो भने तिनवटा भेरिएबल, अब तिनवटा भेरिएबल दियो भने तिनवटा इक्वेसन फिक्स है। 4 अनि x minus 2y minus z equals to 1 एउटा भयो। लास्टमा चाहिँ के भयो भने x minus y plus 2z equals to 9। अब एकचोटि तिमीहरू आफै ट्राई गर त यसलाई म्याट्रिक्स फर्ममा लेख्न। म्याट्रिक्स फर्ममा लेख्न चाहिँ सेम अघिकै कुरा है। म्याट्रिक्स फर्ममा कसरी लेख्नु भने यसलाई हामीले कोएफिसिएन्ट लेख्नु पऱ्यो अघि जस्तै 2 1 1 है, -3 -2 -1 -1 -1 2। अनि अब चाहिँ हाम्रो एक्स why Z अब कुन अर्डरमा यसरी लेखेको थियो त्यही अर्डरमा यसरी लेख्नु है, इक्वल्स टु 4 1 9 है। बुझ्यो? अब हामीले नोटेसन हेरौँ त। A into B equals to, अरे ए इन्टु एक्स नै लेखौँ ल, एक्स इक्वल्स टु बी है भने एक्स इक्वल्स टु कति हुन्छ भने ए इन्भर्स अफ बी हो, ए इन्भर्स अफ बी हो हामीले गर्नुपर्ने, ठिक छ। ए इन्भर्स अफ बी भने अब चाहिँ हाम्रो मेन मुद्दा चाहिँ के रह्यो भने मल्टिप्लिकेसन त हामीले मजाले आइहाल्छ, हामीले निकाल्नु पऱ्यो के भने इन्भर्स। इन्भर्स निकाल्नु अलिकति गाह्रो र डिटर्मिनेन्टमा अलिकति झुक्किन्छ है। ल यसको डिटर्मिनेन्ट निकालिहालौँ त पहिला। ल यो चाहिँ लेख्नु यहाँदेखि चाहिँ अब लेख्नु पऱ्यो है।
ए इन्भर्स भनेको यसको फर्मुला लेखिदिइहाल्दा साइडमा, अलिकति साइड नोट नै हुन्छ, एडजोइन्ट अफ ए है, ठिक छ। अनि अब हामीले डिटर्मिनेन्ट अफ ए निकाल्यो भने कति हुन्छ यसको डिटर्मिनेन्ट? अब यसरी निकालौँ है। ल, अब डिटर्मिनेन्ट लेख्न बुझेको छैन भने यसो हेर त, यहाँदेखि बुझिन्छ, सजिलै आउँछ, खासै गाह्रो कुरा छैन। अघि त मैले अड इभन भनेको थिएँ नि, त्यो कन्सेप्ट चाहिँ हरेकचोटि लाग्छ है, जहाँ पनि लागु हुन्छ त्यो कन्सेप्ट चाहिँ। अब यस्तो आयो भने एउटा के गर्नु पऱ्यो भने रो, कुनै पनि रो र कुनै पनि कोलम वा कुनै पनि कोलम चाहिँ उ गर्नुपर्छ है। लिँदा सजिलो भयो, एउटा कन्सिडर गरौँ। अनि अब सजिलो मल्टिप्लिकेसन गर्नु सजिलो कुन छ होला भने यो फर्स्टकै होला पक्कै पनि है। मैले फर्स्ट कोलमलाई चाहिँ लिएर गर्छु है। फर्स्ट कोलमलाई गऱ्यो भने यो भनेको A11 हो भने इभन है, इभन भनेको डाइरेक्ट लेख्दा हुन्छ 2 है। अब चाहिँ लिने के, यसपछि गर्ने के भने 2लाई चाहिँ यसो हाइलाइट गरेर हेर त बच्यो कति भने हाम्रो भित्रको यसको डिटर्मिनेन्ट चाहिँ लिनु पऱ्यो है। अब डिटर्मिनेन्ट निकाल्नु जाने होला पक्कै पनि, अब मैले यसो गर्नु त पर्दैन होला है, त्यही पनि यसो नजाने भए यसो हेर है। ल, अब हामीले फर्स्ट कोलम गरौँ भनेको थियौँ। अब यसपछि के हुन्छ भने अलवेज है, जस्तो A11 हो, यो भनेको कति हो भने A21 भनेको यो चाहिँ इभन, अरे अड भनेको अड भने माइनस माइनस वान, अनि यो बाहेकको बस्ने कति हो भने -3 -1 -1 2 है, प्लस लास्टको चाहिँ इभन छ किनभने A31 हो नि त, त्यो इभन छ है। यो र यसलाई चाहिँ काटिदियो भने -3 -1 -2 -1 है, ठिक छ। यो गर्नु पऱ्यो, बिचको माइनस कसरी आयो भने थाहा पायो नि, अड हुन्छ त्यही भएर है त। ल 2, अब यसको डिटर्मिनेन्ट कति भने -2 -1 भने कति हुन्छ भन त, -3 हुने भयो है। ल -4 -1 भने त -5 पो होला त, ल -4 -5, ल ठिक छ, -1 भयो। यसको कति हुन्छ -6 -1 भनेको -7 भयो। ल प्लस 1, यसको त माइनस माइनस कट होइन, 3 -2 भने 1 नै हुने, -10 प्लस 7 प्लस 1 कति आउने भयो भने -2 आउने भयो है त, -2 आउनु भयो। not equals to 0 हो भनेपछि 10 10 ए इन्भर्स एक्जिस्ट है, ए इन्भर्स एक्जिस्ट गर्छ थाहा पायो हामीले है, किनभने नन सिङ्गुलर म्याट्रिक्स हो यो चाहिँ, नन सिङ्गुलर म्याट्रिक्सको चाहिँ इन्भर्स एक्जिस्ट गर्छ। अब कुनै कुनै हाम्रो जुन सिङ्गुलर म्याट्रिक्स हुन्छ नि यस्तो 1 1 1 1 है, यस्तो खालको चाहिँ गर्दैन है, इन्भर्स एक्जिस्ट गर्दैन। हामीले गर्नु सक्ने भनेको नन सिङ्गुलर म्याट्रिक्सको मात्र है त। ल बुझिन्छ। अब चाहिँ के कन्सिडर गर्नु पऱ्यो भने let A11 A12 dot dot गर्दै A33सम्म बी the cofactors of है, अघिदेखिको कुरा है यो, म अहिले चाहिँ अलिकति ल्याङ्ग्वेजमा लेख्थेँ किनभने अलि चाहिनेवाला क्वेसन हो है त। A11 A12 अनि गर्दा गर्दै कहाँसम्म भने A33सम्म है, ठिक छ। यो भयो हाम्रो है, ठिक छ। यो भयो भने अब यसपछि हामीले के गर्नु पर्यो भने कोफ्याक्टरहरू बिस्तारै बिस्तारै एक एक गर्दै निकाल्नु पर्यो है। म साइडमा यो म्याट्रिक्स लेखिदिइहालेँ है, चाहिरहेको छ, लेखिराख्नुपर्छ, नभए तिमीहरू कपीमा म्याट्रिक्स अब लिएर बसेको छ भने यसो टिपेर राख्यो है, मेरो त ठ्याक्क अगाडि छ मेरो। ल 2 1 1 -3 -2 1 -1 अनि -1 -1 2, यो चाहिँ हाम्रो चाहिएको, अहिले हेरौँला चाहियो भने है। ल अब A11 चाहिँ कति हुन्छ हेर त, A11 भनेको कति हुने भयो भने यो जुन छ नि यो इन्टु कति, अरे यो मात्र, ल डिटर्मिनेन्ट होइन है, डिटर्मिनेन्ट झुकिन्छ। ल भने अघिको गरौँ, अघि के गरेको थियौँ भने हामीले जुनको हामीले कोफ्याक्टर निकाल्दै थियौँ त्यसको रो र त्यसको कोलमलाई चाहिँ ठ्याक्क फालिदिएर हामीले लिएको थियो के भने एउटा एलिमेन्ट लिएको थियो 3 बाई 3मा त एउटा मात्रै सिङ्गल एलिमेन्ट बच्दैन, के बच्छ भने चारवटा एलिमेन्ट बच्छ है, चारवटा एलिमेन्ट चाहिँ डिटर्मिनेन्ट लिने है। पोजिटिभ हो, पोजिटिभ डिटर्मिनेन्ट -2 -1 -1 2 भने कति -4 -1 -5 है, ओके -5 ठ्याक्क आएको थियो नि। ए यसपछि कति A12 निकाल्नु पऱ्यो। A12 भनेको कति भने कोफ्याक्टर अफ कति थियो हाम्रो -3को कोफ्याक्टर निकाल्नु पऱ्यो है। माइनस थ्रीको कोफ्याक्टर निकाल्नु। अब त्यही अनुसारले अब यो त ठ्याक्कै सिरियल वाइज हाम्रो आउँछ। कसरी आउँछ भने यो चाहिँ हाम्रो माइनसमा है, किनभने इभ अड छ, यो चाहिँ माइनसमा गर्नु पऱ्यो भनेपछि कति 1 माइनस 1 अनि 1 र 2। हामीले हटाएको केलाई यो अनि बिचको रोलाई है त, ठिक छ। माइनस 1 इन्टु 2 भनेको 2 भयो, अनि 2 प्लस 1 भनेको 3 भयो, माइनस 3 आयो, ठिक छ। यस्तै यस्तै गर्दै गर्दै अझै गर्दै गर्दै गयो भने हामी यसको चाहिँ 1 माइनस 2 1 अनि माइनस 1 थियो है सायद, माइनस 1 माइनस 1 भयो। अब कति हुन्छ, माइनस 1 प्लस 2 भने 1 नै आउने भयो। ल यति तिनवटामा चाहिँ हाम्रो पुरै म्याट्रिक्स चाहिँ कन्टेन्ट छ है, नोटिस गरेको गरेन, पुरै म्याट्रिक्स चाहिँ कन्टेन्ट छ। अब यसपछि कति ए टू वान भयो। यस्तो गर्दै गर्दै अब तिमीहरू ट्र्याक्कै ट्राई ट्राई गर्दै गर है, कति आयो भनेर। ल माइनस 1 2 हुन्छ यसको, त्यो गरेर कति आउने भयो भने माइनस 6 माइनस 1 भने माइनस 7 है, माइनस 7 यो त पनि उ थियो है हाम्रो इभन थियो, यो चाहिँ प्लस 7 है। ल ठिक छ, चुकिन्छ है यसमा। ल ए टू टू कति आउने भयो भने इभन हो हाम्रो पोजिटिभ नै हुन्छ, अनि 2 1 हुन्छ, यतातिर माइनस 1 र 2 हुने भयो है। ल 2 इन्टु 2 भनेको 4 भयो, 4 प्लस 1 भनेको 5 भयो। ल ए टू थ्री, हाम्रो ए टू थ्री गर्न आँट्यो भने यो चाहिँ माइनस 1को कोफ्याक्टर भयो, माइनसमा आउँछ, अनि 2 माइनस 3 1 कमा माइनस 1 है। अब यसलाई गर त 2 इन्टु माइनस 1 भने माइनस 2 भयो, माइनस 2 प्लस 3 भनेको 1 अनि माइनस छ माइनस 1 है त, ठिक छ। ए टू थ्री माइनस 1 ठिक छ। यसपछि कति अब 3 6वटा भइसक्यो, अब तिनवटा मात्र बाँकी। ल ए थ्री वान भनेको कति बच्छ? ए थ्री वान भनेको हाम्रो वानको है, वानको कोफ्याक्टर भयो, वानको कोफ्याक्टर चाहिँ माइनस 3 बस्ने भयो, माइनस 2 बस्ने भयो, माइनस 1 1 त बस्ने नै भयो। ल सबको नेगेटिभ छ भइहाल्यो है। 3 इन्टु 3 3 इन्टु 1 भने 1 भयो, अनि 2 इन्टु 1 भने 2 भयो, भनेपछि कति 1, यो त इभन थियो, इभन माइनस गर्नु परेन, 3 2 यो त अड हो नि त, यसमा चाहिँ पर्छ है। ल 2 1 माइनस 1 माइनस 1 नै भयो। ल कस्ट कति भयो, 2 इन्टु माइनस 1 माइनस 2 भयो, माइनस 2 प्लस 1 भनेको माइनस 1 भने minus minus plus. A three three equals to कति बच्छ हेर त, 2 1 माइनस 3 माइनस 2 बच्छ है, equals to 2 into minus 2 भनेको कति, माइनस 4 प्लस 3 भने हाम्रो कति हुने भयो, माइनस 4 प्लस 3 भने माइनस 1 आउने भयो। हामी सबै कोफ्याक्टरहरू आए। अब कोफ्याक्टर आएपछि हामी के निकाल्नुपर्छ भने म्याट्रिक्स अफ कोफ्याक्टर निकाल्नुपर्छ है। म्याट्रिक्स अफ कोफ्याक्टर निकालेपछि त्यसको ट्रान्सपोज गर्दा हाम्रो के आउँछ, एडजोइन्ट आउँछ। एडजोइन्टलाई हामीले डिटर्मिनेन्टले डिभाइड गऱ्यो भने हाम्रो, म यता साइडमा लेखिदिन्छु है, सजिलो हुन्छ है। हाम्रो म्याट्रिक्स अफ कोफ्याक्टर है, कोफ्याक्टर निकाल्यो भने कति आउँछ हेर त। ल निकालेको ट्याक्क ट्याक्कै हेरौँ। ल हाम्रो फर्स्टको कति आएको थियो, माइनस 5 आएको थियो, सेकेन्डको माइनस 3 आएको थियो, त्यसपछि 1 हो है, त्यसपछि ट्याक्कै बिर्सेँ, माइनस 5 माइनस 3 1 अनि 7 5 माइनस 1 है, 7 5 माइनस 1 अनि लास्टको त 1 1 माइनस 1 नै थियो है। ल अब चाहिँ हाम्रो के थाहा छ भने एडजोइन्टलाई चाहिँ यसकै ट्रान्सपोज गर्दा पुग्छ है। माइनस 5 7 1 माइनस 3 5 1 1 माइनस 1 माइनस 1 है। ल यसको ट्रान्सपोज गरेर पुगिहाल्यो। यसको ट्रान्सपोज भन त, ल मेन डायगोनल चाहिँ अलवेज इन्याक्ट हुन्छ है ट्रान्सपोज गर्दा, किनभने तलमाथि बढ्यो भने बिचको चाहिँ सेम नै रहने नि त हो नि त है। ल 7 चाहिँ यसरी अगाडि जाने भयो, 1 चाहिँ यता जाने भयो है, अनि हाम्रो 1 पनि यता जाने भयो। ल तल आउने के भयो भने माइनस 3 आउने भयो, 1 आउने भयो अनि माइनस 1 है। यो चाहिँ हाम्रो ट्रान्सपोज भयो। अब ए इन्भर्स भनेको अघि हाम्रो कति आएको थियो, माइनस 2 आएको थियो है। ल माइनस 2 अनि माइनस 5 माइनस 3 1 7 5 माइनस 1 1 1 माइनस 1 है, ठिक छ। भएपछि पुगिहाल्यो। अब चाहिँ के गर्नु पऱ्यो भने जस्ट बेसिक, बेसिक त होइन, अलिकति गाह्रै छ, म्याथमेटिकल अनि म्याट्रिक्सको मल्टिप्लिकेसन है त, ठिक छ। एक्स भनेको कति अरे? A inverse of B into B है, जे भन्दा पनि भयो। अब ए इन्भर्स भनेको त 1 बाई -2 भइहाल्यो है, -5 अलिकति ठुलो लेखौँ ल, -5 -3 1 7 5 -1 1 1 -1, यो इन्टु कति हुने भयो? अघि हाम्रो कति आएको थियो? 419 है, 419 आएको थियो, त्यही त थियो 419 है, 419 ठिक छ। अब यहाँ चाहिँ अलिकति गाह्रो छ है, ठुलो लेखेर अलिकति बुझाइदिँदै गर्छु, आउनु त आउँछ होला धेरैलाई, त्यही पनि। ल -1/2 छ। ल अब यसको यसो अर्डर हेरिहालौँ त कति आउँछ भनेर। यसको अर्डर चाहिँ अलवेज यही नै आउने है, ठ्याक्कै यहीसँग बराबर हुन्छ, त्यो पनि एकछिन जस्टिफाई गरिहालौँ। 3 इन्टु 3 छ, यो चाहिँ कति छ भने 3 इन्टु 1 छ, 3 3 यसो गयो भने 3 इन्टु 1 नै आउने भयो, किनभने यसो लिनियर नै हुनुपर्छ क्या जहिले, किनभने एक्स वाइ जेड त उतातिर 3 बाई 3 इन्टु 1को फर्ममा छ, यतातिर पनि त्यही अनुसार आउँछ है। यो वाला मल्टिप्लिकेसन चाहिँ धेरै सजिलो छ है। -5 into 4 plus 7 into 1 plus 1 into 9 minus 3 into 4 plus 5 into 1 है प्लस 1 इन्टु 1, अनि 1 into 4 minus 1 into 1 minus 1 into 9 कति आउँछ? यो नै तलै लेखौँ, यसो कम्प्लिट गर्दै लेखौँ है। इक्वल्स टु -1/2 भने -20 प्लस 9 भनेको -11 भयो, प्लस 7 भनेको -4 भयो है। ल -12 प्लस 5 भनेको -7 भयो, प्लस 1 भनेको चाहिँ -6 भयो है। ल 4 माइनस 1 भनेको -3 भयो, अनि 3 माइनस 9 भनेको -6 भयो है, ठिक छ। सेकेन्डवाला के भएको र 5 प्लस यो भनेको ठिकै छ त। ल -12 प्लस 5 प्लस ए यो चाहिँ 9 है, ल के छ यो चाहिँ 9 है, त्यही त बराबर नआउनु पर्ने है। यो चाहिँ हाम्रो कति हुने भयो भने 12 3 माइनस 3 प्लस भनेपछि हाम्रो चाहिँ पोजिटिभ आउँछ, 2 आयो है, -6 चाहिँ छँदैछ। अनि यो चाहिँ हाम्रो केसँग बराबर हुन्छ? एक्स वाइ जेडसँग बराबर हुन्छ है। इक्वल्स टु कति हुने भयो भने 2 माइनस 1 3 है, भने हाम्रो x equals to 2, y equals to -1 अनि जेड इक्वल्स टु 3 भनेर एन्सर आयो। लास्टमा कन्क्लुजन हाम्रो भयो। भने अब इन्भर्स म्याट्रिक्सको धेरै क्वेसनहरू गरेर छैन, काम छैन, किनभने सबको तरिका सेम हो। धेरै क्वेसन चाहिँ हामी उता रो इक्विभ्यालेन्टको गरौँ है, टाइम अलिक धेरै लिएर गरौँ। यसको कन्सेप्ट चाहिँ यो बुझ्नु पऱ्यो के भने एडजोइन्ट निकाल्न आउनु पऱ्यो, को फ्याक्टरहरू भनेको के भन्ने थाहा पाउनु पऱ्यो, डिटर्मिनेन्ट निकाल्नु पऱ्यो, डिटर्मिनेन्ट के कति आएपछि के हुन्छ भन्ने कुरा। अब तिमीहरूको अलवेज नन जिरो नै आउँछ, अब किन जिरो भयो भने त कामै भएन नि गरेको, त्यही भएर त्यो चाहिँ बुझ्नु। अब यो बाहेकको अब यसपछिको चाहिँ हाम्रो मेन भन्दा पनि अलिकति खासै त्यति धेरै नसोधेको क्वेसन र खासै गाह्रो पनि छैन, खासै गाह्रो भने गाह्रै छैन है। क्रेमर्स रुल जे नै भनिन्छ है, क्रेमर्स रुल। क्रेमर्स रुल चाहिँ अलिकति सिस्टमेटिक बढी छ है। सिस्टमेटिक भन्दा पनि एउटा सिरिज अफ प्रोसेस दिएको छ है क्रेमर्स रुलबाट सल्भ गर्दा चाहिँ। यसको मेन कन्सेप्ट चाहिँ के हुन्छ भने हाम्रो कुनै पनि दुईवटा इक्वेसनहरू जस्तो एउटा क्वेसन नै गरेर हेरौँ न, त्यो क्वेसन नै गरेर हेरौँ है। क्वेसन 2 बाई 2को गरौँ अनि 3 बाई 3को पनि गरौँ एउटा, अनि ठ्याक्क पुग्छ हामीलाई। ल एउटा यो इक्वेसन भयो, एउटा इक्वेसन चाहिँ अर्को x minus 3 y equals to 5 भयो। अब यसलाई म्याट्रिक्स फर्ममा यसमा खासै लेख्नु पर्दैन, तर लेखे पनि फरक परेन है। लेख्दा चाहिँ कसरी लेख भने म्याट्रिक्स फर्ममै लेख्नु पऱ्यो भने पनि -1 1 अनि 1 माइनस 3 भयो भने यसलाई यसरी लेख है। ल 9 5, अघि जस्तो हामीले इन्भर्स निकाल्नु पर्दैन, त्यही भएर किन गरिराख्नु है। अनि यसले के भनिदियो भने यसको कफिसियन्ट, यसको कफिसियन्ट, यसको कफिसियन्ट है, तिनवटा कफिसियन्टहरू दिए हामीलाई। अनि अब क्रेमर रुलले के भन्छ भने अब थाहा पाउनु पऱ्यो, के थाहा पाउनु पऱ्यो भने क्रेमर रुलबाट गर्दा डी है, एउटा मेन चाहिँ हामीले डिनोट गर्छ डी, डी भनेको डिटर्मिनेन्ट, डिटर्मिनेन्ट कसको भने कोफिसियन्टहरूको, यो वाला कोफिसियन्टको है। डिटर्मिनेन्ट सधैँ स्क्वायर म्याट्रिक्सको मात्र हुन्छ, रेक्टेङ्गुलर म्याट्रिक्सको हुँदैन। यो रेक्टेङ्गुलर म्याट्रिक्स त होइन, तर हामी डिनोट गर्न मात्र लेखेको है। डिटर्मिनेन्ट भनेको डी भनेको -1 1 1, -3 है। यो चाहिँ आउने भयो कति आउँछ, 3 -1 भनेको 2 नै आउने भयो है, ठिक छ। यो चाहिँ हाम्रो अघि हामीले के गरेको थियो भने डिटर्मिनेन्ट अघि 0 भएको बेला प्रुभ हुँदैन त भन्ने थियो नि, यहाँ पनि सेम कुरा है। डी भनेको 0 आयो भने not equals to 0 भने यो चाहिँ सल्भेबल छ भन्ने कुरा बुझ्नु पऱ्यो है त। ल डी मात्र है, डिएक्स डिवाई डिजेड चाहिँदैन, अरू चाहिँ चाहिँदैन, डी चाहिँ नन जिरो हुनु पऱ्यो है। अब डिएक्सको लागि के गर्ने त भन्ने क्वेसन है। डिएक्सको लागि के गर्नु पऱ्यो भने हामीले फर्स्टको लागि एक्सवाला रो मानेको हो, हो कि होइन भन त, एक्सवाला रो वाइवाला रो, अनि यो चाहिँ हाम्रो जे पनि होला। अब एउटा के चाहिँ भनौँ भने यसलाई ए भनौँ न, मान्यो भने के गर्नु पऱ्यो भने डिएक्स निकाल्दाखेरि है, डिएक्स निकाल्दाखेरि के गर्नु पऱ्यो, एक्सवाला जुन कोलम छ नि यसलाई चाहिँ एले रिप्लेस गरिदिनु पऱ्यो है। एले रिप्लेस गर्यो भने 9 5 अनि वाइले चाहिँ जताको तस्तै है 1 -3, यसको कोफिसियन्ट निकाल्नु, ठिक छ। कोफिसियन्ट निकालिएर त 9 इन्टु -3 -5 है, 9 इन्टु -3 भनेको -27, -5 भनेको -32 आयो। यसमा चाहिँ अघि हाम्रो को फ्याक्टर निकाल्दा जस्तो पोजिटिभ नेगेटिभ छैन, किनभने हामीले एउटा सिङ्गुलर एलिमेन्टलाई हेरेको नि, हामीले पुरै म्याट्रिक्सको डिटर्मिनेन्ट नै हेरिरहेको छौँ। सिमिलरली हाम्रो डिवाई चाहिँ कति हुने भयो भने फर्स्टको एलिमेन्ट जस्ताको जस्तै सेकेन्डको वाइमा चाहिँ हामीले 9 र 5 पुट गरिदियौँ है। रिप्लेस कुनलाई गर्ने भने डीको तल जुन हाम्रो सबस्क्रिप्टमा जुन नम्बर लेखेको छ, जुन लेटर लेखेको छ नि, त्यसको कोलमलाई चाहिँ रिप्लेस गर्ने है। केले रिप्लेस गर्ने भनेको जुन त्यो उतातिरको सोल्युसन होला छ नि 9 5 है, त्यसले रिप्लेस गर्नु पऱ्यो है। ल -5 माइनस कति, -5 नै भयो, -9 है। भने नआउनु भने -5 -9, ठिकै हो, ठिकै हो, ल -14, ठिक छ। अब चाहिँ झन् सजिलो, धेरै सजिलो छ है। एक्स इक्वल्स टु कति हुन्छ भने यो फर्मुला थाहा पाउनु, डिएक्स बाई डी है, डी तल चाहिँ डी हुन्छ है, किनभने अघि हामीले चेक गरेको थियो नि नन जिरो हो कि होइन भनेर, तल चाहिँ नहुने माथि हुने भएको चाहिँ किन चेक गर्थ्यो र है, तल हुन्छ त्यही भएर है। अनि डिएक्स चाहिँ त्यहाँ छ -32 डिभाइड बाई हाम्रो 2 आएको है, 2 आएको भने कति आउने भयो यसको एन्सर चाहिँ -16 आउने भयो। एक्स भनेको -16 आउँदो रहेछ। Y equals to dy by y same तरिका, अनि -14 बाई 2 अनि -7 आउने भयो। यसरी चाहिँ हाम्रो क्रामर्स रुलबाट एन्सर आउँछ। सजिलो छ, यो सबैभन्दा सजिलो हो। एमा चाहिँ नझुक्किनु है, एमा झुक्क्यो भने अझ पछाडि गाह्रो गाह्रो कुराहरू पनि आउँछ। तर यो च्याप्टरबाट खासै गाह्रो कुरा सोध्दैन है। अहिले हामी रो इक्विभ्यालेन्ट पढ्यो भने पछि कम्पिटिसनल मेथडमा चाहिँ काम लाग्छ, त्यहाँ चाहिँ अलिकति गाह्रो सोध्ला, तर यो च्याप्टरबाट चाहिँ गाह्रो सोध्दैन है। मेन तिमीहरूलाई अब म्याट्रिक्सबाट तिनवटा मेथड छ, तिनवटा मेथड स्पेसिफाई गरेर सोध्छ है। स्पेसिफाई गरेर सोध्यो भने त्यो अनुसारले गरिहाल्छौँ। अब अर्को एउटा फाइनल क्वेसन है हाम्रो। यो क्वेसन आयो भने हामीलाई दुईवटा तरिकाबाट जताबाट क्वेसन सोद्धा पनि सकिन्छ है, किनभने क्वेसनहरूको प्याटर्न चाहिँ सेम। ल -2y minus z equals -7 छ एउटा है। त्यसपछि के छ भने 2x plus y plus z equals to 0 अनि 3x minus 5y plus 8z equals to 13 है। ल अब यसलाई चाहिँ मैले अलिकति फरक तरिकाले अरेन्ज गरेँ, जसरी अरेन्ज गरे पनि हुन्छ, तर यसलाई अलिकति यसरी अरेन्ज गरेर अलिक हेर्न सजिलो होला है। अघि मैले झुक्यो जस्तो लाग्यो, कसरी डिएक्स डिवाईको भ्यालु चाहिँ कसरी निकाल्ने त्यसमा अलिकति झुक्किन्छ, त्यही भएर यसरी अरेन्ज गर्छु है। कोफिसियन्ट अफ एक्सलाई यसरी लेखेँ, कोफिसियन्ट अफ why अनि that of Z भयो, अनि यो चाहिँ हाम्रो सोल कन्सट्यान्ट है, कन्सट्यान्ट लेखौँ। ल एक्स टू थ्री, अरे 1 2 3 है, एक्स होइन, कोफिसियन्ट अफ एक्स भन्दा एक्स बाहेकको है। ल -2 1 अनि -5 भयो, जेडको लागि चाहिँ -1 1 अनि 8। ल अब योमा चाहिँ एउटा कमन क्वेसन के छ भने 0 जस्तो फर्स्ट इक्वेसनमा चाहिँ x minus 2y equals to 7 -7 दिएको भए चाहिँ के हुन्थ्यो भने जेडको कोएफिसिएन्ट हामीले 0 राख्थ्यो अनि अरू सब तरिका चाहिँ एज it is.
अघि गरेको जस्तै हो, इन्भर्समा पनि त्यो कुरा चाहिँ आउन सक्छ, एकचोटि ट्याक्कै हेर्नु है। के भएर भने हामीले सुरुमा लेख्दा नै 0 लेखेर ट्राई गर्नु है। ल -7 0 अनि एउटा 0 त आइहाल्यो, यता पनि आउन सक्थ्यो, थाहा छैन। ल अनि डी भने कति अब यसमा भने नर्मल हाम्रो अगाडिका केहीले रिप्लेस नगर्ने यत्तिकै। ल इक्जाममा तिमीहरू अब कन्फ्युज भइन्छ नि त, डिटर्मिनेन्ट कति आउँछ भनेर एन्सर निकाल्यो भने यसो बाट क्यालकुलेटरबाट चेक गर्दा हुन्छ है। चेक गर्ने तरिका छ क्यालकुलेटरमा, यसो त्यो मोडमा गएर यसो म्याट्रिक्समा हेर त छ, चेक गर्नु है, डाइरेक्ट चाहिँ नलेख, किनभने गर्नु त पऱ्यो। अब यसको हामीले निकाल्नु पऱ्यो, अलिकति गाह्रो छ, लामो छ, गाह्रो चाहिँ होइन है, अलिकति लामो छ प्रोसेस। 1 into 1 minus 5 1 8 है, माइनस 2, मैले फर्स्टको गोल गर्छु है, किनभने सबै पोजिटिभ छ, सजिलो हुन्छ म्यानेज गर्न। ल -2 minus 1 minus 5 8 plus 3 minus 2 minus 1 अनि 1 1 1 into 8 plus 5 भनेको 13, 8 प्लस 5 भनेको 13 है, ठिक छ, 8 भयो अनि माइनस ठिक छ। ल -2 into 8 into -2 भनेको -16 minus 5, -16 minus 5 भनेको कति हुन्छ, -21 हुने भयो है, प्लस 3, 3सँग कति -2 प्लस 1 भनेको माइनस, ठिक छ, 13 प्लस 42 माइनस 3 भनेको कति आउने, 52 आउँछ है। ल यो 52 आयो, 52 not equals to 0, thus it has a solution है, सोल्युसन छ। अब सोल्युसन छ भन्दा नि के बुझिन्छ अहिले भने सोल्युसन चाहिँ क्रामर्स रुलबाट निकाल्न सकिन्छ कि सकिँदैन भन्ने कुरा चाहिँ बुझिन्छ है त। म्याट्रिक्स यताबाट हेरे है। ल डिएक्स कति भन्ने भयो भने फर्स्टको कोलममा चाहिँ हामीले जुन एक्सको कोएफिसिएन्टवाला कोलम थियो त्यसले चाहिँ हामीले चेन्ज के गर्छौँ भने कन्सट्यान्टवाला कोलममा चेन्ज गर्छ है। -7 0 13 अनि अरू सेम नै रहन्छ, -2 1 -5। यो हिजोको क्वेसन है, अब कसैले कन्फ्युजन भयो ट्याक्क आधादेखि गर्दैछौँ हामी है। हिजो मेरो लास्टमा व्हाइट बोर्ड चलेन क्या, अनि त्यही भएर यहीँदेखि कन्टिन्यू गरौँ। यो गर्न खोज्दा योबाट गर है, यस्तो बेलामा कतै 0 देख्यो भने त्यही कोलमबाट सुरु गर्दा चाहिँ बेटर हुन्छ। कोलममा कुनै रोमा, यो बिचको रोबाट सुरु गरेर झन् बेटर हुन्छ। कसरी हेर्छौ? ल -0 त 0 भइहाल्यो, -0 है, किनभने A11 A12 A13 A3 अरे A21 है, त्यही भएर माइनस हुन्छ। -0 भयो, प्लस अब यस 0 त जे मल्टिप्लाई गरे पनि भइहाल्यो, प्लस 1सँग चाहिँ के जाने भयो हेर त, यो र यो काट्यो भने -7 -1 13 8 है, अनि -1 यो 1सँग कति जाने भयो, यो र यो, यो र यो काट्यो भने -7 -2 13 -5 है। ल अनि 0 त 0 भइहाल्यो, 1सँग सजिलो हुन्छ भनेर मात्रै गरेको है मैले, ठिक छ। 8 7 चाहिँ कति हुन्छ, 48 56 है, अनि माइनसमा छ, अनि यो चाहिँ प्लसमा हुनुभयो, प्लस 13 हुने भयो है, -1 पछि कति 35 प्लस 26 है, अनि यतातिर -56 प्लस 13 माइनस कति हुन्छ, 35 प्लस 26 भनेपछि 50, अनि 50 र 11 भनेको 61 है। बच्यो कति, ठ्याक्क कति आउँछ भन्नु त एकचोटि क्यालकुलेट गरेर, 65 61 कति आयो,
104 हो त सर।
104 है। ल 52, 104 ठिक छ, किनभने ठ्याक्कै हेर त धेरै जसो के हुन्छ भने मल्टिपलमै आउँछ, अब नआउनु पनि सक्छ तर धेरै जसो मल्टिपलै आउँछ है। डीको मल्टिपल आउँछ, नभए डीको फ्याक्टर आउने भयो है मोस्टली। ल डिवाई भनेको कति हुन्छ भने हामीले अब चाहिँ फर्स्ट कोलमलाई इन्याक्ट राख्ने 1 2 3, सेकेन्डलाई चाहिँ -7 0 13ले चेन्ज गर्ने है, 13ले, अनि थर्ड कोलम चाहिँ जस्ताको तस्तै भयो। अब यसमा पनि यसो इजी नम्बरहरू छ है, यो बिचको कोलममा यसलाई चाहिँ, अरे बिचको रोमा यसलाई चाहिँ एक्सपान्ड गरौँ न, किन धेरै दुःख गर्नु, -7 -1 13 8 है, अनि माइनस यो एज, यो चाहिँ माइनस है, ल यो माइनस हुन्छ, प्लस 0 माइनस 1 अनि कति भने हेर त, यो र यो काट्यो भने 3 13, ठिक छ। माइनस 2 अनि यो चाहिँ अघि हाम्रो माइनस 56 नै छ है, प्लस 13 माइनस 1 13 प्लस 21 है त, माइनस 2 इन्टु यो कति हुने भयो भने 43 माइनस 53 हुन्छ है, माइनस 13 प्लस 21 भनेको 24 34, 53 43 भनेको 86 माइनस 34 गऱ्यो भने 52 नै आउँछ है, माइनस 52, अरे 52 मात्र, पोजिटिभ 52, पोजिटिभ 52 आउँछ है। अब डिजेट निकालौँ। त्यस्तै गरी खासै गाह्रो छैन है, क्रेमर्स रुल खासै गाह्रो छैन, अलिकति झुकिन्छ, इन्भर्समा झुकिन्छ अनि रो इक्विभ्यालेन्टमा अलिकति झुकिला, क्रेमर्स रुलमा चाहिँ झुकिनु भएन है, सजिलो छ, इजी छ है। अब हामी के गर्नु पर्यो भने फर्स्ट रो फर्स्ट कोलम र सेकेन्ड कोलम चाहिँ इन्याक्ट नै रहन्छ है, थर्ड कोलमलाई चाहिँ माइनस 7 0 13 चेन्ज गर्ने। अब यसमा पनि यही नै मैले अलिकति सिम्पल देखिरहेको छु, त्यही भएर यहीँदेखि सुरु गर्छु है। ल जताबाट एक्सपान्ड गर्दा पनि हुन्छ, फरक पर्दैन, तर प्रपर चाहिँ लेख्नु पर्यो है। प्लस 1 भयो अनि 1लाई लियो भने 1 3 माइनस 7 13 है, प्लस माइनस 0 छ, जस्ताको तस्तै भइहाल्यो यो त है। माइनस 2 माइनस 26 प्लस 35 भयो है, प्लस 1 13 प्लस 21 इक्वल्स टु 0। कति हुन्छ भने माइनस 18 भयो प्लस 13 प्लस यस्तो आउँछ माइनस 2 माइनस 2 13 7 माइनस 7 5 अनि
9।
हजुर त्यहाँ चाहिँ कति आउँछ?
त्यहाँ 9 आउँछ। ए यो होइन, पख्नै सर, पख्नु।
9 आउँछ।
13 प्लस 21 हुन्छ।
एकचोटि गरेर हेर त,
15 हो सर।
15 आयो,
त्यस्तै आएको थियो, फेरि एकताल गर्छु ल।
माइनस 2 1
ए 16।
ए यहाँ माइनस 5 हो, कोलमबाट हेर त, माइनस 5 है, माइनस 5 यहाँ भयो। यहाँ चाहिँ अलिकति ठुलो नम्बर आउनु पर्ने किनभने सबै एन्सर चाहिँ उमा रहेछ, इन्टिजर नै रहेछ, त्यही भएर माइनस 2 भने माइनस 26 माइनस 35 प्लस 1 अनि 13 प्लस माइनस प्लस 21 है, माइनस 0 भयो है। भने यो कति आउँछ? माइनस 26
1 2 2 जम्मा।
156।
156 आउँछ। 156 आयो है, जोडिन्छ है, यिनी दुईवटा जोडिन्छ, 156 आयो। अब चाहिँ खासै गाह्रो चाहिँ रहेन है। एक्स भनेको कति भने डिएक्स बाई डी भयो। एक्स कति आएको थियो? 104 आएको थियो होइन माइनसमा। अनि हाम्रो डी चाहिँ कति छ एकचोटि हेरौँ त, मैले पनि बिर्सिहालेँ। 52, डी चाहिँ 52 नै रहेछ, माइनसको कस्तो लाग्दै थियो, 50 नै रहेछ। ल 52 भनेको माइनस 2 भयो। वाइ भनेको हाम्रो डिवाई बाई डी चाहिँ डी मात्रै भयो। अनि वाइ चाहिँ हाम्रो 52 नै आएको थियो है, बाई 52 भनेको 1 भयो। अनि लास्टमा जेड चाहिँ हाम्रो डिजेड बाई डी भनेको 156 बाई 52 भनेको पक्कै 3 है। ल यति चाहिँ हाम्रो एन्सरहरू आए जेनरली। अब यसलाई चेक गर्नु चाहिँ तिमीहरू के गर भने डाइरेक्ट सब्सटिट्युसन इलिमिनेसन मेथडबाट उ गर्दा चेक गर्दा पनि भयो है। एकचोटि चेक चाहिँ गर्नु, किनभने अलिकति बढी मार्क्स क्यारी गरेको क्वेसन हो है। नभए क्यालकुलेटरबाट डाइरेक्ट चेक गर्नु पनि मिल्छ, एकचोटि चेक चाहिँ गर्नु है। अब चाहिँ हामी यो चाहिँ हाम्रो क्रेमर्स रुलबाट खासै गाह्रो क्वेसन सोध्दैन, हाम्रो 3 बाई 3 हो जेमा पनि। उतातिर क्रेमर्स रुलबाट सोध्यो भने पनि अनि यता इन्भर्सबाट सोध्यो भने पनि सेम नै हो है। ट्याक्क तिमीहरूले 3 बाई 3 नै सोध्छ जेनरली। अब के गर्नु पऱ्यो भने एकचोटि ठ्याक्क चेक गर। अनि अब चाहिँ मोस्ट इम्पोर्टेन्ट है हाम्रो रो इक्विभ्यालेन्ट म्याट्रिक्स। हाम्रो अब के पढ्नु पऱ्यो भने रो इक्विभ्यालेन्ट म्याट्रिक्स है।
म्याट्रिक्स मेथड है, मेथड नै हो यो। हाम्रो अहिलेसम्म जति पढ्यो सबै फरक फरक मेथड थिए, तिनीहरूको जस मेथड फरक भए पनि जस्ट रिजल्ट चाहिँ सेम नै आउने हो है। ट्याक्क तिनवटा प्लेनले चाहिँ कता कसरी काट्छन् 3Dमा भन्ने कुरा हो। ग्राफिकल इन्टरप्रिटेसन गऱ्यो भने नर्मली तिनवटा इक्वेसनले एउटै भ्यालु चाहिँ कति बेला दिन्छन् भन्ने, कुन भ्यालु चाहिँ एकैचोटि दिन्छ भनेर, त्यो चाहिँ हाम्रो मेन मुद्दा है। ल अब यो रो इक्विभ्यालेन्ट म्याट्रिक्सले के गर्छ भने जस्तो कुनै पनि एउटा म इक्वेसन लिएँ भने हेर त, जस्तो A x plus by plus cz equals to जस्तो डी लियो है, 1 1 1 यसको सबस्क्रिप्ट राख्थ्यो है। अर्को एउटा इक्वेसन लिएँ a2x plus b2y plus c2z equals to d2 है। अनि अर्को a3x plus b3y plus c3z equals to d3। यिनी तिनवटा गऱ्यो भने मैले है, यिनी तिनवटा मसँग इक्वेसन छ भने रो इक्विभ्यालेन्ट म्याट्रिक्सको एसेन्स चाहिँ के हो भने सानो मेन बुझ्नुपर्ने कुरा चाहिँ के हो भने यस्तो यसलाई एउटा म्याट्रिक्समा अरेन्ज गरेर है, एउटा यस्तो कफिसियन्ट म्याट्रिक्स है, कफिसियन्ट म्याट्रिक्समा अरेन्ज गरेर, हिजो हामी म्याट्रिक्स फर्ममा लेखेको थियौँ नि ठ्याक्कै त्यस्तै है, यसरी अरेन्ज गरेर यदि है यसलाई चाहिँ हामीले कफिसियन्ट म्याट्रिक्स भन्छ है, यसलाई अरेन्ज गरेर हिजो ग्रामर सुरु गर्दा ठ्याक्कै यसरी भनेको थिएँ नि मैले, हेर त सेम कुरा। ल यसलाई अरेन्ज गरेर यसले के गराउँछ भने यस्तो यसलाई चाहिँ के गर्नुभयो भने यो फर्स्ट यो जुन डायगोनल छ नि, यो जुन डायगोनल गएको छ नि, डायगोनलमा कतिवटा एलिमेन्ट्स, तिनवटा एलिमेन्ट, 3 बाई 3 डायगोनलमा तिनवटा एलिमेन्ट्स, तिनवटा एलिमेन्ट्सले मात्रै युनिटी राखेर अरू सबै एलिमेन्ट्सलाई जिरो गरिदिन्छ है। जिरो गरिदिन्छ भने हामी गर्नुपर्छ है, एक अलिकति गाह्रो प्रोसेस छ, गर्नु चाहिँ पर्छ। त्यो गऱ्यो भने के हुन्छ भने जस्तो यसलाई अलिकति कम्प्युट गर्ने, कम्प्युट कसरी गर्ने भने कुनै म्याट्रिक्समा यदि कम्प्युटेसन गर्नु पऱ्यो भने यो सिङ्गल एलिमेन्टले गर्न पाइँदैन, के गर्नु पर्दैन, होल रो नभए होल कोलमलाई गर्नुपर्छ। हामीले यसमा रो वाइज जान्छौँ किनभने हामीले यो नि चेन्ज गर्नु छ, त्यही भएर हामीले रो वाइज जान्छौँ। कोलम वाइज गयो भने गाह्रो पर्छ, गाह्रो हुन्छ, एकदमै गाह्रो हुन्छ कोलम वाइज गयो भने। रो वाइज जाँदाखेरि अलिक ठिक है। ल उता सिम्प्लेक्स मेथड पढ्दा पनि रो वाइज नै जान्छौँ हामी है। भने के भयो भने यो चिजलाई चाहिँ हामीले अब कम्प्युट गर्दा गर्दै यसलाई चाहिँ हामीले याम अनि यान र यसलाई पी मान्यो भने यस्तो अरू सबैलाई चाहिँ जिरो है, जिरो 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 अनि जिरो। अनि यहाँ चाहिँ तिनवटा फरक फरक चिजहरू आइदिन्छ, जस्तो डिइएक्स डिइएफ आउला है। अब के हुन्छ भने यो एम भनेको त एक्सको कफिसियन्ट हुन्छ नयाँ, भने एमएक्स इक्वल्स टु डी भयो भने x equals to d by m भयो। अनि हामीले यसरी चेन्ज गर्नुभन्दा पनि हामीले एमएनपीलाई चाहिँ अब चाहिँ 1 मानेर गर्छौँ। 1 मानेर किन गर्छौँ भन्ने कुरा चाहिँ अलिकति पछाडि बुझिन्छ है। 1 मानेर गऱ्यो भने हामीलाई यिनीहरू जुन जेरो एलिमेन्ट अचिभ गर्नु छ नि हामीलाई यसमा सजिलो हुन्छ, त्यही भएर हामीले 1 नै गर्छौँ यो गर्दा, नत्र यसलाई अरू चिज पनि गर्न सकिन्छ है। यसरी एमएनपी भनेको जस्तो नन युनिट जस्तो नन सिङ्गुलर है नम्बरहरू भयो भने चाहिँ यसरी डिभाइड गर्दा पनि आउँछ, तर यसरी गऱ्यो भने त्यो जिरो एलिमेन्ट अचिभ गर्नु चाहिँ गाह्रो हुन्छ है। हामीले गर्ने के भने यिनी एमएनपीलाई चाहिँ 1 1 1 मान्ने अनि त्यसमा लग्ने, मान्ने भन्दा त्यसमा लग्ने अनि बल्ल आइन्छ। अब सानो 2 बाई 2बाट सुरु गरौँ न, 2 बाई 2बाट सुरु गरौँ, त्यसपछि बुझिन्छ है। जस्तो हामी त क्रेमर्स पढ्दा पनि 2 बाई 2बाट सुरु गरेको अलिकति सजिलो भयो, इन्भर्समा पनि 2 बाई 2बाट सुरु गर्नु सजिलो भयो। 3x minus 3y equals to 11, 9x minus 2y equals to 5। दुईवटा इक्वेसन दिएको छ। यसलाई कफिसियन्ट म्याट्रिक्समा है, कफिसियन्ट म्याट्रिक्स भनेको के भने 3 minus 3 9 minus 2, यो म्याट्रिक्सलाई हामीले कफिसियन्ट भन्छ है, कफिसियन्ट म्याट्रिक्स भन्छ। कफिसियन्ट म्याट्रिक्स भनेको यस्तो म्याट्रिक्स जुन चाहिँ यसले जुन हाम्रो इक्वेसनमा भएको भेरिएबल्स हुन्छ नि, जुन भेरिएबल्स हुन्छ तिनीहरूको कफिसियन्टबाट बनेको म्याट्रिक्सलाई हामी कफिसियन्ट म्याट्रिक्स भन्छौँ। यो बाहेक अर्को एउटा टर्म आउँछ अगमेन्टेड म्याट्रिक्समा, अगमेन्टेड म्याट्रिक्स भनेर आउँछ। यो म्याट्रिक्स अगमेन्टेड म्याट्रिक्स भनेको के हो भने मैले अघि जुन लेखेको थिएँ नि जस्तो -3 2 लेखेँ अनि यसलाई यसरी लेखेँ भने यसलाई चाहिँ हामीले अगमेन्टेड म्याट्रिक्स भन्छौँ। यो म्याट्रिक्समा चाहिँ हामीले के गर्नु मिल्छ भने जुन हाम्रो मैले अघि भनेको थिएँ नि रो र कोलममा चेन्जहरू गर्ने, जिरो बनाउने, युनिटी बनाउने, त्यो चाहिँ हाम्रो अब यतादेखि सुरु गर्नु है त। ल हेर कसरी गर्ने भने रोलाई चेन्ज गर्ने। ल अब फर्स्ट हाम्रो स्टेप चाहिँ के रहन्छ भने हाम्रो एउटा पिभट एलिमेन्ट हुन्छ है। पिभट एलिमेन्ट भनेको कुनै पनि डायगोनल है, जस्तो यो कफिसियन्ट म्याट्रिक्स भयो है, यो चाहिँ हाम्रो एउटा पर्फेक्टली म्याट्रिक्स नै त होइन, तर हामीले यसलाई म्याट्रिक्स कन्सिडर गरेर गर्नुपर्छ है। हाम्रो म्याट्रिक्स चाहिँ यो हो, यसको डायगोनल एलिमेन्ट्स 3 र -2, 3 र -2लाई हामीले 1 बनाउनु छ। त्यही भएर हामीले के गरौँ भने आर वानको कम्पोनेन्टलाई यस्तो सरी आर वानको कम्पोनेन्टलाई हामीले 1/3 अफ R1 गऱ्यो भने फर्स्टको यो एलिमेन्ट हाम्रो 1 भइदिन्छ कि भइदिँदैन? भइन्छ है। 1 भयो भने अब यसको टर्म्समा चाहिँ अरूलाई 0 गराउन सकिन्छ है। ठिक छ, बुझिरहेछ? के गर्नु पऱ्यो भने आर वानलाई 0 गर्नु पऱ्यो, किनभने आर वानलाई 1 बनाउनु पऱ्यो है, किनभने यो चाहिँ हाम्रो डायगोनलमा पर्ने दुईवटा एलिमेन्टहरू। हामीले यहाँदेखि सुरु गरेर यतादेखि सुरु गर्दा पनि हुन्छ। यो यहाँदेखि सुरु गऱ्यो भने यो चाहिँ हाम्रो एउटा पिभट एलिमेन्ट भन्छ है। अब त सिम्प्लेक्स अलिक बढी आउँछ यो टर्म है। पिभट एलिमेन्ट भनेको जुनको रेफरेन्समा चाहिँ अरूलाई चेन्ज गर्छौँ हामीले, त्यो चाहिँ हाम्रो पिभट एलिमेन्ट हो। पिभट एलिमेन्ट भनेको 1 है, त्यसलाई 1 बनाउनुपर्छ। कति आउने भयो भने यसलाई यसरी है इक्विभ्यालेन्ट साइनले गर्छ, किनभने यिनीहरू इक्वल चाहिँ होइन है, इक्विभ्यालेन्ट चाहिँ हो। यो भन्नु र यो इक्विभ्यालेन्ट हो भनेर, किनभने यो भनेको एउटा इक्वेसन नै हो क्या। हाम्रो जति जसो बुझे पनि यो चाहिँ हाम्रो इक्वेसन नै हो है। यो इक्वेसनलाई हामीले दुईवटा इक्वेसनलाई जोड्दा इक्वल्स टु लेख्दैन नि त, किनभने दुईवटा इक्वेसन बराबर हुँदैन क्या, त्यसलाई त्यो इक्विभ्यालेन्ट चाहिँ हुन्छ है। इक्वेसनहरू बराबर हुन्छ भने त्यो चिज चाहिँ त्यो ऊ हुँदैन क्या, करेक्ट हुँदैन, म्याथमेटिकली करेक्ट हुँदैन, तिनीहरू चाहिँ इक्विभ्यालेन्ट हुन्छ है। त्यही भएर यता इक्विभ्यालेन्ट साइन है। के हुन्छ भने यो पक्कै 1 हुने भयो, किनभने 1 हुने भनेर बनाएको हामीले। अनि यहाँ 11/3 बस्ने भयो, अनि तलको चाहिँ चेन्ज भएको छैन, जसकाको जस्तै। ठिक छ। अब फर्स्ट स्टेप चाहिँ हाम्रो पिभट एलिमेन्टलाई 1 बनाउनु थियो। ल, पिभट एलिमेन्टलाई 1 बनायो भने अब के गर्नुपर्छ भने यो कोलमलाई हेर्ने, यो कोलमलाई हेऱ्यो भने यो जुन चिज छ नि बाँकी, यसलाई 0 बनाउनु पर्ने हो कि भने त हाम्रो लग्नुपर्ने। इभेन्चुली हाम्रो कसरीमा लग्नुपर्छ भने 1 0 0 1 अनि पिक्यू होला, जति पनि होला है। यस्तोमा लग्ने हो भने यो चिज पनि 0 हुनुपर्छ, यो चिज पनि 0 हुनुपर्छ भने हाम्रो अब पिभट एलिमेन्टवाला कोलममा हेरौँ, जुन चाहिँ नन जिरो छ यसलाई चाहिँ हामीले 0 बनाउनु खोज्ने है। 0 कसरी बनाउनु खोज्ने अरे पिभट एलिमेन्टको हाम्रो रेफरेन्समा है। ल, आर टूलाई यदि R2 minus 9 R1 गऱ्यो भने यो 0 हुन्छ, हुन्छ है भने इक्विभ्यालेन्ट है। माथिको रोलाई चाहिँ हामी चेन्ज गरेको छैनौँ, तलको रोलाई मात्र है। भने यो चाहिँ 0 हुने भयो। अनि 2 minus 9 into minus 1 भनेको कति हुन्छ? 11 हुन्छ है। 2 प्लस 9, ठिक छ। अनि 5 माइनस, यसो रफमा लेखिहालेँ मैले, 5 माइनस कुन चाहिँ
सर त्यो 11 कसरी आयो त्यो? हाम्रो रो टूमा हेर्नु त।
11? हामी के गर्नु पऱ्यो भने यो R2 हो है, यो चाहिँ हाम्रो R2 हो, यो चाहिँ हाम्रो R1। अब हामीले आर टूलाई यसलाई 0 बनाउनु छ नि, यसलाई यत्तिकै यसलाई मात्र 0 बनाउनु पाइँदैन क्या, यसको पुरै रोलाई नै त्यही अनुसारले चेन्ज गरेर लगाउनुपर्छ। यो पुरै रोलाई चेन्ज गर्नु आँट्यो भने के गर्नु पऱ्यो भने आर टूको हरेक एलिमेन्टलाई आर वानको एलिमेन्टको 9 टाइम्सले यति घटाइदियो भने चाहिँ हाम्रो 12 आएको हो क्या। यस्तो हेर त, 2 माइनस 9 इन्टु are वानमा कुन छ भने यही छ, -1 छ। यसरी चाहिँ हाम्रो 11 आएको क्या। बुझ्यो? बुझ्यो कि बुझेन भन त?
ए मैले -2 राखेर गरेर रहेछु, त्यो मिस्टेक भएछ त्यही भएर।
ए ल, के भयो, 5 minus 9 into 11/3 भनेको 15 minus 99/3 कति आउँछ? R2 minus, ए तिमीले गरेको ठिकै हो क्या हो? ए -2 नै रहेछ त, -2 नै रहेछ। त्यही त्यस्तो नआउनु पर्ने आन्सर। ए -2 रहेछ,
अब त्यो 11को ठाउँमा चाहिँ 7 हुन्छ।
7 हुन्छ, 7 हुन्छ।
अनि यहाँ चाहिँ -28 यतापट्टि।
यता -28 आयो, -28, ठिक छ। बुझ है, मैले त्यो माथि सार्दा चाहिँ रङ सारेछु। अब चाहिँ के गर्नु पऱ्यो भने यो अगाडिको कोलम चाहिँ कम्प्लिट भयो। अगाडिको कोलम कम्प्लिट भयो भने अब यसले टच पनि गर्ने होइन, र हाम्रो पछाडिको रो वाइज चेन्ज गर्नु पऱ्यो भने चेन्ज नै हुँदैन है। अब यो 0 एकचोटि भयो त भयो, यसपछि अब हामीले किनभने यो चिजलाई त यो जुन 7 छ यसलाई त कसैले डिभाइड गर्ने हो, जिरोले जेले डिभाइड गर्यो भने जिरो नै रहने हो नि त, त्यो भएर यो चाहिँ चेन्ज हुँदैन, जति कोसिस गरे चेन्ज हुँदैन र हुनु पनि भएन है। ल अब के गर्नु पऱ्यो भने आर टूलाई आर टू बाई सेभेनले चेन्ज गर्नु पऱ्यो, किनभने यसलाई 1 बनाउनु छ। यो चाहिँ अबको हाम्रो पिभट एलिमेन्ट, हामी फर्स्ट कोलमबाट अघि बढिसक्यो, सेकेन्ड कोलममा आइसक्यो है त। भने माथिको फर्स्टको चाहिँ इनएक्टिभ रहने भयो है, 11/3 अनि 0 1 अनि -4, सजिलो छ। यो पनि 1 भयो। अब के गर्नु पऱ्यो भने आर वानको यो एलिमेन्टलाई चेन्ज गर्नु पऱ्यो है। हेर त आर वानलाई यदि हामीले R one plus R two गऱ्यो भने यो 0 हुन्छ, हुन्छ अभियसली। यो गर्दा कसरी भ्यालिड भयो हेर त, आर वान जुन हाम्रो 1 छ नि, 1 चाहिँ चेन्ज भएन क्या, किन हेर त, किनभने यहाँ तल 0 छ। अब जिरोले जसलाई प्लस गऱ्यो भने जसलाई माइनस गऱ्यो भने खासै फरक त पर्दैन, खासै होइन केही फरक नै पर्दैन है। भने यो चाहिँ हाम्रो सधैँ इन्याक्ट नै रहन्छ जति जे गरे है। 1 0 भयो, माथि चाहिँ 0 भयो, यो चाहिँ 1 भयो है, -4 चाहिँ जस्ताको तस्तै छ। अब के गर्नु पऱ्यो भने 11/3 प्लस -4 गऱ्यो भने कति आउँछ एन्सर? माइनसमै आउँछ, -1/3, -1/3 आयो।
-1/3।
भने हाम्रो माथिको चाहिँ के हुन्छ भने एक्सको भ्यालु हुन्छ, किनभने एक्सको कफिसियन्ट हो, एक्सको कफिसियन्ट चाहिँ 1 छ अनि वाइको कफिसियन्ट 0 छ भने अभियसली 1 एक्स प्लस 0 वाइ भनेको कति दिनुभयो, -1/3 दिनुभयो। यसरी हाम्रो एक्सको भ्यालु चाहिँ -1/3 आउने भयो र हाम्रो वाइको भ्यालु चाहिँ -4 आउने भयो। सजिलो थियो है, 2 बाई 2मा थियो, त्यही भएर सजिलो थियो। यो मेथड गाह्रो छैन तर अलिकति टिडियस, अलिकति लामो छ, त्यही भएर चाहिँ झुक्किन्छ बिचबिचमा। ठाउँ ठाउँमा रफ वर्क लेखिराख है, साइडमा ट्याक्क लेखिराख कहाँ पुग्यो भनेर, अनि क्यालकुलेट गर्दै गर्दै गएको है, खासै गाह्रो हुँदैन है त। अब यसपछि अर्को एउटा क्वेसन गरौँ है, अब 3 बाई 3को क्वेसन गरौँ अनि सकिन्छ। X plus 4 y plus z equals to 18 है। अर्को चाहिँ हाम्रो 3 x plus 3 y minus 2 z equals to 2 अनि 4 y minus 4 y plus z equals to -7। ल यो वाला कन्डिसन मैले तिमीहरूलाई अलिकति हिजो भनिदिएको थिएँ है। एउटा चाहिँ एउटा कुन इलिमेन्ट भेरिएबल नै गायब भयो भने के गर्ने, त्यसको कोएफिसिएन्ट 0 लिने है, त्यसको कोएफिसिएन्ट 0 लिने, सजिलो भइहाल्यो, खासै गाह्रो भएन है। अहिले अगमेन्टेड म्याट्रिक्समा लेख्दा कसो हुन्छ, 1 3 0 1 4 4 3 -4 है, 1 -2 1, अनि कति हुनुभयो यतातिर कन्सट्यान्टहरू हाम्रो 2 -7 है, ठिक छ। ल यो चाहिँ हाम्रो अगमेन्टेड म्याट्रिक्स भयो। अब अगमेन्टेड म्याट्रिक्समा हामीले सुरुमा पिभट एलिमेन्ट लिन्थ्यौँ, के के एलिमेन्ट हो हाम्रो डायगोनल एलिमेन्टहरू हेर त, एउटा यो, एउटा यो, एउटा यो, हेर त कति सजिलो छ यो क्वेसन चाहिँ। फर्स्टको पनि 1 छ, सेकेन्डको 1 छैन, थर्डको पनि 1 छ है। अब खासै चेन्ज गर्नु पर्दैन, पिभट एलिमेन्ट अलरेडी 1 छ, त्यही भएर हामीले के गर्नु पऱ्यो भने यसलाई चाहिँ अलिकति ध्यान दिनु भएन है। अब हाम्रो ध्यान चाहिँ कहाँ जानु पऱ्यो भने पिभट एलिमेन्टको कोलममा जानु। कोलममा पनि एउटा चाहिँ अलरेडी 0 छ भने हामीले आर टूलाई मात्रै चेन्ज गर्नुपर्छ यस्तो केसमा है। यो चाहिँ अलिकति सजिलोवाला केस पनि भयो, अलिकति झुक्किनेवाला केस पनि यही हो है, किनभने अलरेडी 1 छ, के गर्ने त भने डाइरेक्ट अर्कोमा जाने। हाम्रो जुन मेन काम थियो त्यो त क्वेसनले अलरेडी गरिदिएको छ, अनि हामीले आर टूलाई चाहिँ के चेन्ज गर्नु पऱ्यो भने R2 minus 3 R1 गऱ्यो भने पुग्यो। अब के हुन्छ भने यसलाई अलिकति कम्प्युट गरेर साइड बाई साइड क्यालकुलेटर चलाउँदै चलाउँदै जाउँ है। 1 4 1 18 चेन्ज भएन, आर थ्री पनि चेन्ज भएन है। ल 7 सेकेन्ड रो चाहिँ अलिकति चेन्ज भएको छ। 3 चाहिँ 0 हुन्छ, किनभने 0 हुने भनेर गराएको हामीले। अब यो 3 चाहिँ कसरी चेन्ज भयो भने 3 माइनस 3 इन्टु 4 भनेको -9 आउने भयो, ठिक छ, -9। अनि -2 माइनस 3 इन्टु 1 भनेको -5 हुने भयो है। अनि 2 इन्टु 3 इन्टु 18 भनेको कति आउँछ, 56, 54 माइनस 2 भनेको 52।
-52।
ठिक छ, यो चाहिँ साइड बाई साइड क्यालकुलेटर चलाउँदै चलाउँदै जानु पऱ्यो है। ल फर्स्ट कोलम चाहिँ कम्प्लिट भइसक्यो, सजिलो है, कति सजिलो भइहाल्यो। अब सेकेन्डको कोलमको लागि हाम्रो पिभट एलिमेन्ट के हो, -1 हो, -9 हो। अनि अब हामीले यसलाई चाहिँ 1 बनाउनु पऱ्यो भने आर टूलाई -1 बाई 9 R2 गऱ्यो भने कति आउँछ अनि यो चाहिँ 1 आउने, अरू चाहिँ जे सुकै होला है, 0 चाहिँ चेन्ज हुँदैन किन हामीले डिभाइड मात्रै गरेको, प्लस गरेको भए 0 चेन्ज हुन्थ्यो है।
तर गर्दैनौँ हामीले, किनभने त्यो गर्नु पर्दै पर्दैन क्या, त्यो गर्नै पर्दैन है। अनि फेरि पनि हाम्रो R1 र R3 change भएन, 4 1 18 ठिक छ, 0 -4 1 -7 ठिक छ। अनि यो 0 जस्ताको तस्तै हुने भयो, यो चाहिँ 1 हुने भयो है, अनि 5/9 हुने भयो यो चाहिँ, अनि हाम्रो 52/9 है, 52/9 आउने भयो, ठिक छ। हाम्रो सेकेन्ड पिभट एलिमेन्ट चाहिँ 1 भइहाल्यो अलरेडी है। अब चाहिँ के गर्नु पऱ्यो भने 1को रेस्पेक्टमा फर्स्ट र लास्ट जुन रोहरू छ यिनीहरूलाई 0 0 बनाउनु पऱ्यो है। ल, R1लाई कसरी चेन्ज गर्ने भने R1 plus minus 4 into R2 गर्नु पऱ्यो। अनि R3लाई के गर्नु पऱ्यो भने R3 plus 4 into R2 है, यता R2को रेफरेन्समा चेन्ज गर्ने, पिभट एलिमेन्ट भनेको रेफरेन्स, जसको रेफरेन्समा चेन्ज गर्न छ हाम्रो पिभट एलिमेन्ट भयो। अलिकति ठुलो लेखेँ है मैले, 1 0 0 छ ठिक छ। भने यो हाम्रो 0 1 0 आइहाल्यो, यस कम्प्लिट गर्ने छ भने त्यही आउने भनेर गरेको हो। 1 कति हुन्छ त हेर त, 1 भनेको कति आउने भयो माथिको 1 माइनस 4 इन्टु 5/9 कति हुन्छ, 9 माइनस 20 डिभाइड बाई 9 भनेको माइनस 11/9 हुने भयो। अनि हाम्रो R2 change भएको छैन, त्यही भएर 5/9 जस्ताको तस्तै भयो। R3 के हुने भयो, 1 प्लस 4 इन्टु 5/9 भनेको 29/9 है, 29/9 छ, ठिक छ। यति भयो भने 29, ठिक छ, 29/9 भयो है। अब चाहिँ यतातिर के आउँछ भने हाम्रो 18लाई गरौँ त, मेट्दै मेट्दै गर्छ है, ल रफ जस्तो हुन्छ। 18 माइनस 4 इन्टु 52/9 फेरि नम्बर आयो। यस्तो कम्प्लिट गरेर त कति आउँछ ट्याक्क भन मलाई।
-46/9।
6/9 है। अनि लास्टको चाहिँ के गर भने माइनस 7 प्लस 4 इन्टु 52/9, यो गरेर त कति आउँछ?
145/9।
145/9 है। ल भइहाल्यो, 144 भएको भए ठ्याक्क घट्दियो 16 हुन्थ्यो। अब चाहिँ के गर्नु पऱ्यो भने लास्टको एलिमेन्टले चाहिँ हामीले पिभट मानेर अब चाहिँ चेन्ज गर्नु पऱ्यो है। भने R3लाई यदि हामीले के मान्यौँ भने 9/29 इन्टु R3 गऱ्यो भने R3को यो एलिमेन्ट चाहिँ 1 हुन्छ। 1 0 0 0 1 0 माइनस 11/9 5/9 अनि 1 है। अरू त कुनै चेन्ज भएको छैन, जस्ताको तस्तै छ है। 52/9 है। अनि यो चाहिँ कति चेन्ज हुन्छ भनेर यसो हेरौँ, 145/9 इन्टु 9/29 गऱ्यो भने कट्छ हेर त, के प्रोग्रेस हुन्छ? 5 जा हो यो, 5 आउँछ क्या हो भन त कसैले? 145 भनेको 20,
हो सर, 5 हो।
हाम्रो जेडको भ्यालु त आइसक्यो। अब के गर्नु पऱ्यो भने R1 र R2लाई यदि 0 गऱ्यो भने 0 बनाउनु पऱ्यो है। R1लाई कसरी 0 बनाउने भने R1 plus 11/9 of R3 गऱ्यो भने र R2लाई चाहिँ R2 minus 5/9 of R3 गऱ्यो भने कति आउँछ भनेर त त्यो साइडमा लेखिदिइहालेँ है मैले, ठिक छ। साइडमा लेखिदिन्छु 1 0 0 0 1 0 1 अनि 0 0 1 है, सब ठिक छ। लास्टको हाम्रो 5 नि इन्याक्ट छ। R1लाई चेन्ज गर्नु, R1लाई कसरी चेन्ज गर्ने? Minus 46 divided by 9 plus 11/9 of 55 भनेको, अरे 55 भने 5 है, 5 भनेको 55 माइनस 46 भनेको 1 नै हुन्छ है, 1 भयो। अनि सेकेन्डको चिज चाहिँ कसरी चेन्ज हुने भयो भने फेरि मेटाइहालेँ है। सेकेन्डको चाहिँ कसरी चेन्ज भयो भने 42/9 है, अनि हाम्रो माइनस छ, माइनस 5/9 अफ 5 भनेको कति हुन्छ? 25 भयो, 25 7 भयो 3, हाम्रो एक्स why जेडको भ्यालु चाहिँ आइदियो।
3।
अघि हामीले जसरी लेखेको थियो नि, जस्तो यो भनेको के के हो भने यसो फिजिकल मिनिङ बुझौँ। 1 x plus 0 y plus 0 z equals to 1, अनि 0 x plus 1 y plus 0 z equals to 3, अनि 0 x plus 0 y plus z equals to 1, z equals to 5 आयो। अनि एक्स why जेडको रेस्पेक्टिभली भ्यालुहरू आयो है। हाम्रो सिरियली आयो है, किनभने हामीले चाहिँ सुरुमै सिरियली म्यानेज गरेर लेखेको थियो। अब त्यो भएले वाइ जेड एक्स भनेर त्यही अनुसारले राखेको भए त्यही आउँथ्यो, यसरी आउँथ्यो। सुरुको भ्यालु चाहिँ वाइको आउँथ्यो, त्यसपछि जेडको आउँथ्यो, बल्ल एक्सको आउँथ्यो। कसरी अरेन्ज गरेको छौँ भने अब सजिलो त तरिका त एक्स why Z नै भयो भने मेन कुरा चाहिँ के हो भने रो इक्विभ्यालेन्ट मेथडले के गर्छ भने हाम्रो भएको कोफिसियन्टहरू जिरो गराउँछ, अनि त्यही कोफिसियन्टलाई जिरोमा चेन्ज गर्दाखेरि चाहिँ उतातिर कन्सट्यान्टको भ्यालु चाहिँ कति आइरहेछ भने त्यो पनि ट्र्याक डाउन गरिरहेको छ है। भने हाम्रो अब यहाँदेखि चाहिँ मेन आउने क्वेसन भनेको यस्तै खालको क्वेसन है, सजिलो आउँछ सबै। यो क्वेसनमा के थियो भने जस हाम्रो ओभरअल सबै कन्सेप्टहरू चाहिँ पुगेकै हो, किनभने यस्तो खालको क्वेसनहरू आयो भने अलिकति ट्रिकी हुन्छ। अब डिभाइड बाई समथिङ, अब 2 आयो भने त अलिकति सजिलो, यसमा डिभाइडेड बाई 9 त अलिकति ट्रिकी क्वेसन है। रफमा गर्नु खोज्यो, यसो प्र्याक्टिस गरिरहेको के भने एउटा सानो बक्स बनाऊ साइडमा है, रफवाला बक्स बनाऊ, अनि क्यालकुलेटर पनि साइडमा राखिरहेको, दुई तिनचोटि रिचेक गर है, अलिकति शङ्का लाग्छ नि, दुई तिनचोटि रिचेक गर, ट्याक्क एन्सर निकाल्ने, एन्सर लास्टमा आयो भने चेक गरेर एकचोटि हेर्ने है त, ठिक छ? बुझ्यो कि बुझेन भन त?
सर, एकचोटि क्वेसन पठाए स्क्रोल गर्नु त, एउटा क्वेसन छ।
माथि?
अँ, क्वेसन पठा त्यो यसको।
ए भन त।
यहाँनिरबाट अब हाम्रो यो फर्स्ट रोमै यहाँ फर्स्ट एलिमेन्टै यहाँ वान छ नि।
फर्स्ट एलिमेन्ट वान छ।
अँ, यो होइन, अब क्वेसनमा चाहिँ यसरी सोधाएर क्या, यो हाम्रो यो रो वान र रो टू चाहिँ इन्टरचेन्ज गरेर सोधेको छ। वान चाहिँ यो थ्रीको ठाउँमा छ भने हामीले सल्भ गर्दाखेरि यो दुइटालाई चेन्ज गरेर गर्नु मिल्छ?
कस्तो बुझेन मलाई, इक्वेसन भन त ठ्याक्क, म भनिदिन्छु।
एकचोटि क्वेसन एउटा यस्तै बक्स बनाउँ न। अनि त्यो बक्समा रो वानको ठाउँमा चाहिँ रो टूको एलिमेन्टहरू राखिदिनु, रो टूको ठाउँमा चाहिँ रो वानको एलिमेन्टहरू राखिदिनु न।
ल, यस्तो भनेको तिमीले 1 4 1 18 0 -4 1।
अब हामीले क्वेसन सल्भ गर्दाखेरि चाहिँ फर्स्ट रोमा यो हामीले थ्रीलाई वान बनाउनु पर्छ नि त।
थ्रीलाई वान बनाउनु पर्छ।
अब त्यो पर्फर्म नगरिकन हामीले यो रो वान र रो टूलाई चाहिँ एक्सचेन्ज गर्नु मिल्छ?
मिल्छ, मिल्छ, किनभने हाम्रो इक्वेसन त लेखेको हो यो है। चेन्ज गर्नु पऱ्यो भने पुरैलाई चेन्ज गर्नुपर्छ है, पुरै चेन्ज गर्नुपर्छ। अब यस्तो खालको भन्दा पनि समस्या कहाँ आउँछ भने जस्तो यस्तो खालको क्या, यो रो थ्री चाहिँ जुन छ नि, यो चाहिँ सुरुमै आइदिएको भए चाहिँ के हुन्थ्यो भने यो चाहिँ समस्या हुन्थ्यो मेन है। यस्तो बेलामा चाहिँ हामीले के गर्छ भने त्यही तिमीले भनेकै हो हामी गर्नुपर्ने है, किनभने यत्तिकै सल्भ गर्नु मिल्दैन यसलाई चाहिँ, किनभने हाम्रो नर्मल तरिकाले मिल्दैन। अब डायगोनलहरूलाई यसो चेन्ज गरिदियो भने मिल्छ है। हामीले गर्ने भनेकै त्यही हो, गर्नै पर्ने त्यही हो, ट्याक्क सल्भ गर्दा हुन्छ, आइहाल्छ हाम्रो एन्सर। किनभने यो त सिरियल, अब क्वेसनमा पो यस्तो दिएको थियो र यो सिरियलले हामीले लेख्यो त, चेन्ज गर्नु चाहिँ पाइन्छ है त म्याट्रिक्समा, किनभने यो हाम्रो एक्चुअल म्याट्रिक्स होइन, त्यो त हाम्रो अगमेन्टेड म्याट्रिक्स हो, यसले त हामीले जसरी म्यानिपुलेट गर्दा पनि हुन्छ है त। बुझ्यो कि बुझेन भन त?
बुझ्यो सर।
अब यसपछि चाहिँ हाम्रो क्वेसनहरू एउटा के हुन्छ भने ल्याङ्ग्वेज क्वेसन सोध्छ मेनली। अब खासमा चाहिँ सोध्नु चाहिँ नपर्ने हो, तर यसो सोधिहाल्यो। डिफ्रेन्सियल इक्वेसन जस्तै यता पनि ल्याङ्ग्वेजको क्वेसनहरू आउँछ है एक दुईवटा, त्यो एकचोटि हेरौँ है, ठिक छ। ल्याङ्ग्वेजवाला क्वेसनहरू ट्राई गरौँ, एकचोटि ओल्ड is गोल्डका क्वेसनहरू हेरौँला, नभए म एउटा क्वेसन लेखाइदिन्छु है, त्यो गरौँ। ल, एउटा क्वेसन तिमीहरू पनि टिप है। A boy is walking है the path y equals to ax square plus bx plus c है through the points -6 8 comma -2 -12 and 3 8 है। अनि के सोधेको छ भने यो चाहिँ गिभन भयो हाम्रो, he wants to meet his friend at P760 है। Will he meet his friend भनेर सोधेको छ है। ल, meet his friend। ल, क्वेसनले के भन्यो यसो बुझ्यौ तिमीहरूले, के अन्दाजा लाग्यो के भनेको छ भनेर? के लाग्यो कि लागेन त?
त्यो कोअर्डिनेट दिएको होला होइन, एक्स र वाइको भ्यालु पुट गर्ने होला।
कोअर्डिनेट दिएको छ एउटा, तिमीहरूले प्याराबोलाको इक्वेसन दिएको छ है। त्यसलाई यसलाई अलिकति ग्राफ भन्दा पनि यसो बुझ्न खोज्दा चाहिँ के भयो भने एउटा केटा छ है, कस्तो पाथमा हिँडेको छ भने एउटा प्याराबोलिक पाथमा हिँडेको छ। अनि त्यो प्याराबोलाको तिनवटा पोइन्टहरू पनि दिएको छ है, तिनवटा पोइन्ट दिएको छ। अब हामीले गर्नु चाहिँ के छ भने हामीले त्यसको एबिसीको भ्यालु ट्याक्क निकालेर एबिसीको भ्यालु निकाल्ने, अनि एक्स र वाइमा चाहिँ P760 वाला पोइन्ट राख्यो भने त्यो सेटिस्फाई हुन्छ कि हुँदैन भनेर हाम्रो मेन मुद्दा यही हो है। हामीले गर्नुपर्ने नै हो। के चाहियो यसको लागि भने एउटा इक्वेसनहरू चाहियो हामीलाई, तिनवटा इक्वेसन। अब दुई कतिवटा भेरिएबल छ त्यही अनुसार हाम्रो यसमा भेरिएबल के हुन्छ भने पोइन्टहरू दिएको छ है। यति तिनवटा, यो पोइन्ट, यो पोइन्ट, यो पोइन्ट दिएको छ। अब यो पोइन्ट, यो पोइन्ट, यो पोइन्ट, अब तिनवटा पोइन्ट छ अहिले हामीलाई एक्स र वाइको भ्यालु छ। अब एक्स र वाइको भ्यालुलाई यो वाला फर्स्ट इक्वेसनमै राखेर हेर्ने हो भने एबिसी भन्ने त तिनवटा भेरिएबल रहेछन्, हो नि त। एबिसी भनेको तिनवटा भेरिएबल रहेछ है। अनि तिनवटा इक्वेसन हाम्रो आउने भयो, तिनवटा पोइन्टबाट तिनवटा इक्वेसन आउँछ कि आउँदैन त? आउँछ। एबिसी भन्ने तिनवटा भेरिएबलको टर्म्समा आउँछ। एबिसी भन्ने तिनवटा भेरिएबलको टर्म्समा आयो भने के गर्नु पऱ्यो भने एबिसीको भ्यालु चाहिँ हाम्रो अब कस्तो कुन मेथडबाट भनेको छ। अब यही चिजलाई गस एलिमिनेसन मेथडबाट पनि सोध्न सक्छ, यही चिजलाई हाम्रो इलिमिनेसनबाट मात्रै अब नर्मली यत्तिकै पनि सोध्न सक्छ, यत्तिकै भन्दा पनि नसोध्ला है खासै। अनि अरू नभए क्रामर्स रुलबाट सोध्न सक्यो एउटा रो इक्विभ्यालेन्टबाट सोध्न सक्यो, अनि एउटा चाहिँ के गर्न सक्यो भने हाम्रो लास्टको हाम्रो इन्भर्स म्याट्रिक्सबाट पनि सोध्न सक्यो है त। हाम्रो मेन आउनु भनेको यति हो। तर जेनरली गस एलिमिनेसनमा ल्याङ्ग्वेजवाला क्वेसन खासै सोध्दैन है, यतै हो। ठिक छ। अब तिनवटा इक्वेसन निकाल्न खोजौँ है। अब फर्स्ट इक्वेसनलाई के गरौँ भने यसो एउटा बाटो बनाउँ है। फर्स्ट इक्वेसन हाम्रो के छ भने पोइन्ट के छ -6, 8 as a point है, point in y equals to ax square plus bx plus c गऱ्यो भने y को भ्यालु चाहिँ हाम्रो 8 छ, अनि a into 36a भयो, अनि प्लस माइनस है -6b plus c आयो है। एउटा चाहिँ हाम्रो यस्तो खालको इक्वेसन आयो है। अनि सेकेन्ड इक्वेसन चाहिँ यसरी आउँछ, -2, -12 छ as a point in y equals to ax square plus bx आउने भयो है। अनि यसले क्वेसनले के भन्यो भने -12 भयो है, y को सट्टामा -12 भयो, अनि a भनेको प्लस c है, a को ठाउँमा a नै भयो, अनि 4a भयो चाहिँ, अनि -2b plus c भयो। अनि थर्ड पोइन्ट चाहिँ के छ भने 3, 8 है, 3, 8 as a point in y equals to ax square plus bx plus c भयो है। अब यसपछि कति आउने भयो, y को ठाउँमा 8 राख, अनि a को ठाउँमा चाहिँ हाम्रो a नै भयो, x square 9 है, 9a plus 3b plus c है। हाम्रो तिनवटा आयो कि आयो नि त। ल अब यो क्वेसनमा खासमा सोधेको के छ भने सल्भ गर्ने हामीलाई क्रामर्स रुलबाट सोधेको छ, झन् सजिलो भइहाल्यो। अब यस्तो खालको जेनरली प्लस पोइन्ट के हुन्छ यस्तो ल्याङ्ग्वेजवाला क्वेसन भने तिमीहरूलाई सजिलो हुन्छ कि इक्वेसन सजिलो हुन्छ कि मेथड सजिलो सोधेको हुन्छ है। मेन समस्या चाहिँ इक्वेसन निकाल्न मात्र हो है। भने यसलाई यसो इक्वेसनको फर्ममा म्याट्रिक्सको फर्ममा लेख्यो भने क्रामर्स रुलको लागि म्याट्रिक्सको फर्ममा लेख्यो भने कति हुन्छ, 36 - 6 1 अनि 4 - 2 1 अनि 9 3 1, अनि यतातिर कति कति हुने भयो भन त, 8 - 12 8। अनि यसरी तिनवटा चिज चाहिँ तिनवटा इक्वेसन चाहिँ आउने भयो। अब तिनवटा इक्वेसन आयो। अब यो इक्वेसनबाट अब तिमीहरूले क्रामर्स रुलबाट सल्भ गर्न सक्छ अनि अब हाम्रो एबिसीको भ्यालु आइदियो, एबिसीको भ्यालु आइदियो भने y equals to ax square plus bx plus c गऱ्यो भने यदि हामीले एक्स र वाइको ठाउँमा के राख्नु पऱ्यो भने त्यसको फ्रेन्डको एउटा पोइन्ट दिएको थियो नि 7 र 60, 7, 60 राख्यो भने यो इक्वेसन चाहिँ सेटिस्फाई हुन्छ कि हुँदैन भने हाम्रो मेन मुद्दा एबिसीको भ्यालु कहाँदेखि आयो भने सल्भ गरेर आयो है। एबिसीको भ्यालु चाहिँ हाम्रो भेरिएबल राखेर गऱ्यो, भेरिएबल मानेर त्यसलाई सल्भ गऱ्यो म्याट्रिक्स मेथडबाट, अनि हाम्रो भ्यालु चाहिँ आयो। अनि लास्टमा सेटिस्फाई भयो भने yes he will meet his friend, भएन भने no he won't meet his friends है त। ठिक छ, यो क्वेसन ठिक छ कि छैन? अब यो चाहिँ गर्न सक्छु भनेर मैले गरेन है, किनभने क्रेमर्स रुल सजिलो छ, नभए अब इक्वेसन भयो भने त जे नि गर्न सकिन्छ। मेन समस्या चाहिँ के हुन्छ भने इक्वेसन निकाल्नु चाहिँ मेन समस्या हुन्छ है।
सर भ्यालु चाहिँ कस्तो कति निकाल्नुपर्छ, कस्तो आउँछ?
ए एक्स जस्तो एउटा अजम्सन गरौँ न, ए को भ्यालु चाहिँ सल्भ गरेर हाम्रो 3 आयो, बीको भ्यालु चाहिँ हाम्रो सल्भ गरेर 2 आयो, सीको भ्यालु चाहिँ -1 आयो अरे भने हाम्रो y equals to 3 x square plus 2x plus -1 आउँछ है। यो चाहिँ हाम्रो भ्यालु आयो कि आयो नि त, आयो भने अब चाहिँ हामीले एक्स र वाइको ठाउँमा 7 र 60 राखेर हेर्छौँ अनि हाम्रो भ्यालु आउँछ कि आउँदैन भनेर त्यसरी जस्टिफाई भयो, इक्वेसन सेटिस्फाई भयो भने चाहिँ yes he will meet his friend, किनभने यो प्याराबोलिक पाथमै पर्दो रहेछ फ्रेन्डको जुन पोइन्ट छ नि त्यो पोइन्ट चाहिँ प्याराबोलिक पाथमै पर्दो रहेछ। प्याराबोलिक पाथमै पर्दो रहेछ भने त्यो प्याराबोलाबाट ट्राभल गर्ने लोकस पोइन्ट जुन हुन्छ नि त्यो पोइन्टले चाहिँ त्यो पोइन्ट जुन हाम्रो 7, 60 वाला पोइन्ट छ नि त्यसलाई अभियसली मिट गर्छ है। ठिक छ, ठिक छ कि छैन भन त?
सर निकाल त्यो भ्यालु राखेर निकाल्न त कस्तो हुँदो रहेछ?
ल म सल्भ नै गरेँ है त, क्रेमर्स रुलबाटै सल्भ गरेँ है। जो के हो मेरो ल केही भएन, टाइम छ है। ल यतिबाट सल्भ गर्न थालेँ है त। डी भनेको हाम्रो कति आउँछ? 36 4 9 -6 -2 3 अनि 1 1 1 गऱ्यो भने यही मात्र है। हाम्रो डिटर्मिनेन्ट भनेपछि यति मात्र गर्नु पऱ्यो। यसको डिटर्मिनेन्ट कति आउँछ भने लास्टबाट सल्भ गर है, योबाट सल्भ गरेर सजिलो हुन्छ। 1 1 1 छ, यो गऱ्यो भने 4 -2 9 3 है plus 1 36 -6 9 3 है -1 भनेको 36 4 -6 -2। यसो कहिले कम्प्लिट गर्दै त यो मेरो लागि यसो गरेर भन्दैन कसैले। 12 प्लस 18 30 भइहाल्यो है, खास परेन है। 36 इन्टु 3 भनेको 90, 108 प्लस कति हुन्छ? 40, 54, 108 प्लस 50। यसो गर्दै त कहिले कति हुन्छ भन त मलाई?
162।
हजुर
162।
162 है, -1 भयो। 36 इन्टु -72 प्लस हाम्रो हजुर कति हुन्छ भन?
सर।
हजुर
सर यो हामीले माइनस लियौँ नि साइन माथि, त्यो त बिच बिचको पो लिन्छु होइन र?
हजुर ए अँ होइन, बिच बिचको होइन कि, तर मेरो यता त अलिकति मिस्टेक भएछ। बिच बिचको होइन, साइन किन लिएको भने अड इभनले गर्दा मात्र हो है, अड इभनले मात्र हो है। किनभने यता हेर त, यो भनेको A31 हो कि होइन त? हो, यो भनेको A31 हो।
हजुर।
A31 भनेको A3 plus 1 गरेर 4 आउँछ नि, यो चाहिँ हाम्रो इभन हो कि होइन त? इभन हो, त्यही भएर चाहिँ हामीले यसलाई प्लस लिन्छौँ है। यसलाई चाहिँ हाम्रो के भने यो चाहिँ हाम्रो A31 होइन 13 है, जसरी भए पनि इभन नै हो, 13 भयो।
2 3।
यो चाहिँ हाम्रो कति भने A23 हो, 2 प्लस 3 गरेर हाम्रो 5 आउँछ, त्यही भएर यसलाई अड लिन्छौँ।
5।
लास्टको चाहिँ हाम्रो A33 हुन्छ, अनि 3 प्लस 3 चाहिँ 6 हुन्छ, त्यही भएर हामीले इभन लिन्छौँ है त।
हुन्छ सर।
यो कम्प्लिट गर्दै त
सर एकछिन, -48।
-48 आउँछ, ठिक छ नि, राइट छ कि छैन भन त? -48 माइनस 162 गरेर कति आयो? -18 भन्ने -180 आउँछ होला होइन?
-1।
ल डिएक्स गरौँ त, डिएक्सको लागि के गर्नु पऱ्यो नि, चेन्ज गर्नु पऱ्यो हामीले फर्स्ट कोलमलाई। 8 माइनस 12 8 है, 8 माइनस 12 8 भयो है। यो पछि के हुन्छ, -6 माइनस 2 3 त भइहाल्यो, -6 माइनस 2 3 यही त छ, -6 माइनस 2 8 3 अनि 1 1 1 1 1 1, यो पनि 1 1 1बाट सल्भ गरेर जाउँ, आइहाल्यो है। 1 अनि बच्यो कति, -12 8 माइनस 2 3 माइनस 1 है, अनि 8 माइनस 6 8 3 प्लस 1 8 माइनस 12 माइनस 6 माइनस 2 है। कति हुन्छ, माइनस गर त ठ्याक्कै निकाल त, -36 प्लस 18, -36 प्लस 18 माइनस 18 नै होला है, माइनस 18 नै होला, ठिक छ। ए माइनस 16 पो हो त, गर त -36 प्लस 16 भनेको 36 20 माइनस 20 है, माइनस 20 भयो। अनि हाम्रो माइनस 1 छ, 8 इन्टु 3 भनेको 8 इन्टु 9 हाम्रो 72 भइहाल्यो डाइरेक्ट है। अनि बच्यो कति भने प्लस 1 माइनस 16 माइनस 70
माइनस 88 होला,
माइनस 98 आउँछ। यस डाइरेक्ट सबै टोटल गरेर त कति आउँछ?
88 जस्तो लागेको थियो।
टोटल 88?
98 होइन, 88।
72 16 88 नै हुन्छ। अब टोटल भन्दा त कति हुन्छ? सब माइनसमा छ, सब प्लस नै हुन्छ।
माइनस 180 नि।
माइनस 180, माइनस 180 आयो। यो पनि एउटा इन्टिजर मल्टिप्लिकेसन नै आयो। ल ठिक छ। डिवाई भनेको कति रे हेर त, डिवाईको लागि हामीले फर्स्ट चाहिँ जस्तो जस्तो राख्नु पऱ्यो, 36 4 9 नै राख्नु पऱ्यो है, 36 4 9 नै राख्नु पऱ्यो, 36 4 9 नै राख्नु पऱ्यो। सेकेन्डमा चाहिँ अलिकति चेन्ज गर्नु पऱ्यो, कोएफिसिएन्टले रिप्लेस गर्नु पऱ्यो। 8 माइनस 12 8 है, 8 माइनस 12 8, यो चाहिँ हाम्रो 1 1 1 नै छ। ल यसको डिटर्मिनेन्टै म्याट्रिक्स छैन, यसको डिटर्मिनेन्ट पो गर्ने हो त, ठिक छ। ल अब यसलाई पनि 1बाटै सल्भ गर है। 4 9 माइनस 12 8 माइनस 1 अनि कति हुन्छ, 36 8 9 8 भयो प्लस 1 36 8 4 माइनस 12 कति हुन्छ भन्दा त मलाई 1 अनि 24 प्लस 108
माइनस 540 आउँछ टोटल।
माइनस 540,
हजुर
माइनस 540 आउँछ टोटल भन्यौँ। 180ले गरेको थियो, 180 180 जान्छ यो, ल 3 जान्छ, ल भयो है, ठिक छ। यसो चेक गरिराख है बिचमा मल्टिप्लिकेसन यो ऊ चाहिँ हुन्छ कि फ्याक्टर हो कि होइन भनेर, डी चाहिँ यिनीहरूको फ्याक्टर हो कि होइन भनेर यसो चेक गरिराख है। ल डिजेड भनेको कति हुनु भयो हाम्रो फाइनली, अब लास्टको हामीले 1 1 1लाई चाहिँ रिप्लेस गर्नु पऱ्यो है। 36 4 9 नै भयो है, 36 4 9 भयो। अनि लास्टको चाहिँ कति हुन्छ भने 8 माइनस 12 8 नै हुने भयो है। बिचको चाहिँ हाम्रो कति छ भने माइनस 6 माइनस 2 3 है, माइनस 6 माइनस 2 कति थियो अरे 3 है, 3 थियो, 3 थियो। यसलाई पनि यसो गरिहाल त, डाइरेक्ट गरिदियो त कति आउँछ भन त। अब यहाँदेखि त गर्नु सकिहाल्छ होइन, डिटर्मिनेन्ट निकाल्न डाइरेक्ट गर है। अब इक्जाममा चाहिँ डाइरेक्ट नगर्नु, तर यहाँ चाहिँ डाइरेक्ट गरेर भन न कति आउँछ भन्दा। अन्त यही फर्स्ट रोबाटै एक्सपान्ड गर्दा हुन्छ है त। माइनस 2 माइनस 12
1800 आउँछ।
1800 आउँछ।
हजुर।
1800। ल के भयो ल भने हाम्रो अब एक्स भनेको कति त भने डिएक्स बाई डी भनेको पक्कै 1 छ होइन, डी पनि डी र डिएक्स चाहिँ सेमै होला जस्तो लाग्यो। डी र डिएक्स चाहिँ सेम छ। अनि डिवाई भनेको कति आउने भयो, वाइ भनेको चाहिँ कति छ भने -3 नै आउँछ होला होइन। जेड भनेको चाहिँ कति भने 10, ए होइन हाम्रो -540 डिभाइड बाई 180 भनेको पक्कै 3 हो, अनि 1800 बाई 180 त 10 भइहाल्यो। अनि हाम्रो इक्वेसन चाहिँ कति रहेछ भने
-10 होला त्यो जेडको भ्यालु।
माइनसमा थियो है, माइनस छ भने यो चाहिँ हाम्रो ए एक्स एक्सवाइजेड लेखेको छु एबिसी है, यो चाहिँ हाम्रो एबिसीको भ्यालु आयो कि आएन त? आयो। भने अब गर त why equals to कति रहेछ भने एक्स प्लस 3 अरे x square plus 3 x minus 10 आयो है। ल अब हामीले राख्नुपर्ने पोइन्ट चाहिँ कुन हो भने फेरि क्वेसन हेरिहालेँ बिर्सिहालेँ नि, हाम्रो 7, 60 है। हामी राख्नुपर्ने पोइन्ट चाहिँ 7, 60 हो। 7, 60 राखेर यसो हेर त ल, यतातिर हामीले फर एक्स इक्वल्स टु 7 राख्यो भने 49 प्लस 21 माइनस 10 भनेको त पक्कै 60 हो, 70 माइनस 10 भनेको 60 है। ल भने he will meet his friend है, yes he will meet his friend, his friend. लास्टमा तिमीहरू ल्याङ्ग्वेजमा सोधेको छ भने लास्टमा ल्याङ्ग्वेज पनि लेख्नुपर्छ है त।